जय सियाराम, जय सियाराम।
जय सियाराम।
जय सियाराम दाइ।
जय सियाराम।
साथीहरू, 2-3 दिनदेखि अलिकति व्यस्त थिएँ, हजुरहरूसँग गफ गर्न भ्याएको थिइनँ। मैले फेरि पनि भने, मैले अब अलिकति सोसल मिडियामा समय होइन अलिकति कट डाउन गर्न खोजिरहेको छु, सो that मैले अरू अरू कामहरूमा पनि ध्यान दिन सकौँ। तर हजुरहरूप्रतिको जुन माया विश्वास छ त्यो सदैव कायम रहन्छ, त्यसमा चाहिँ माथि तल केही हुनेवाला छैन, त्यसमा हजुरहरू ढुक्क भए बस्नु सक्नुहुन्छ। जहाँसम्म मार्केटको सवाल छ, मार्केट मैले धेरै नै राम्रो देखिरहेको छु साथीहरू। जुन हिसाबले मार्केटमा अहिले inflow of the market money देखिरहेको छु, जुन हिसाबले इन्फ्लो अफ the investors हेरिरहेको छु, जुन हिसाबले तपाईँको रेमिटेन्सको पैसा डाइरेक्ट सेयर बजारमा गइरहेको छ त्यो देखिरहेको छु, जुन हिसाबले ठुला लगानीकर्ताहरू मार्केटमा आइरहेछन् त्यो देखिरहेको छु। त्यो सम्पूर्ण कुराहरूलाई यदि एनालाइसिस गर्नुहुन्छ भने एउटै जवाफ पाउनुहुन्छ कि मार्केट चाहिँ धेरै नै स्ट्रङ भइसकेको छ। तर क्वेसन के छ भने करेक्सन आउँछ कि आउँदैन? करेक्सन आउँछ, करेक्सन आउन सक्छ होइन, र करेक्सन आएका पनि छन् विगतमा। तर करेक्सन आउन बित्तिकै के गर्ने हो भने त्यहाँ बाइङ गर्ने हो, त्यहाँ सेलिङ होइन, त्यो याद गर्नुपर्छ। अर्को कुरा, जहाँसम्म फाइनेन्सको क्वेसन छ, फाइनेन्स जति करेक्सन आउँछ त्यति माथि जान्छ, यो विगतले देखाइसक्यो। अस्ति 4100 समथिङ पुगेर फाइनेन्स 3975मा क्लोज भयो मैले हेर्दाखेरि, जुन चाहिँ एकदमै राम्रो सङ्केत हो, किनभने तपाईँको आउने दिनहरूमा तपाईँको फाइनेन्स ले एउटा ठुलो ताण्डव देखाउन सक्ने छ भन्ने मेरो विश्वास छ। फेरि मैले भने, मैले यो कुरा गर्दाखेरि बाइङ सेलिङ डिसिजन आफ्नो हिसाबले लिनु होला। मैले मात्र मेरो एक्सपिरियन्स सेयरिङ गरेर आएको छु। मैले यो सेसनमा बोलेको कुनै पनि कुरालाई आधार बनाएर बाइङ वा सेलिङ नगर्नु होला। अब अगाडि जहाँसम्म कुरा छ फाइनेन्स कति बढ्न सक्छ भने फाइनेन्सको स्काई is the limit, किनभने सम्पूर्ण फाइनेन्सहरू 1000 त पुग्न लागिसक्यो भनेपछि अब के भन्ने प्रश्न हुन सक्छ। जम्मा 15वटा फाइनेन्स लिस्टेड छ, त्यो 15वटा फाइनेन्सको कुनै लिमिट छैन, यो कुरा बुझ्नु पर्यो होइन। धेरैवटा फाइनेन्स 1.5-2 हजारको वरिपरि होला होइन म्याक्सिमम फाइनेन्सहरू, मलाई लाग्छ यो बुलको एन्डसम्म। र जहाँसम्म एउटा फाइनेन्स त पक्कै 5000 कटाउँछ भन्ने मेरो आफ्नो व्यक्तिगत आकलन छ। र यो जुन बजारमा हामीले हेरिरहेछौँ गाई गुई यो भारभुरेहरू, जसलाई जिरो नलेज होइन, विथ नो एक्सपिरियन्स होइन, विथ नो नलेजवाला मान्छेहरू आएर यहाँ कराइरहेको हुन्छन्। कस्तो भने खोक्रो घडा जुन हुन्छ नि जसमा पानी भरिएको हुन्न, त्यसले बढी आवाज गर्छ, एम्प्टी भेसल्स साउन्ड्स मोर है। यो कुरा याद राख्नु पर्यो हामीले। यिनीहरूको जुन हल्ला छ यो त्यसैले गर्दा छ, किनभने यिनीहरूलाई केही थाहा छैन। 2 दिन आएको हुन्न मार्केटमा, मार्केटको एक्सपर्ट भएर बसिहाल्छन्, किनभने यो क्लब हाउसले यो त बताउँदैन यो मान्छेको कति वर्षको एक्सपिरियन्स छ, यसले विगतमा के गरेको छ, कसैले यहाँ सर्टिफिकेट देखाउनु पर्दैन, पढेको छ कि छैन। 10 क्लास पढेका भाइ दिदी दाईहरू यहाँ एक्सपर्ट भएर बोल्न थाल्छन् र सुन्न पनि थाल्छन् हाम्रा भेडे केही लगानीकर्ताहरू। यो मेरो आफ्नो व्यक्तिगत आकलन छ। अर्को कुरा के हेर्छु भने यहाँ धेरै मजाको कुरा छ। एक दिन अगाडिसम्म फाइनेन्सको जय गर्ने, एक दिन पछाडि फाइनेन्स खतम छ भन्ने कस्तो मान्छेहरू छन् भने जसले आज फाइनेन्समा प्रफिट बुक गर्यो, साँझ फेरि झार्नतिर लागिहाल्छन्। जुन थालमा खायो त्यही थालमा थुक्ने प्रवृत्ति। प्रफिट बुक गर्यो यताबाट तपाईँको अर्को सेक्टरमा छिर्यो, यता फाइनेन्सलाई गाली दिन थाल्छन् र चाहन्छ फाइनेन्स तल आओस् फेरि म समातौँ। त्यो हुनेवाला छैन फाइनेन्समा, यो हाम्रो एक्सपिरियन्सले यही देखाउँछ। भनेपछि त्यस्ता व्यक्तिहरूलाई मैले के एउटा मात्र भन्न चाहेँ भने जुन थालमा खानुहुन्छ त्यही थुक्दाखेरि होइन कुनै दिन त्यही थुकेको चाट्नु पर्ला, अनि गाह्रो हुन्छ साथीहरू है। सो यो जुन अर्को कुरा हामीहरूले यो कति साथीहरूले कोड ल्याङ्ग्वेजमा कुरा गरेर आउँछौँ, त्यस्तो कोड ल्याङ्ग्वेजमा कुरा गर्नुपर्ने कुनै कुरै छैन। हामीहरू बाइङ सेलिङको कुरा नगर्दा पनि हामी जेनरल मार्केटको कुरा गर्न सक्छौँ।
त्यसमा हामीलाई कसैले पनि रोक्दैन, आफ्नो एक्सपिरियन्सका कुराहरू गर्न सक्छौँ र त्यसमा चाहिँ हामीलाई कसैले रोक्नेवाला छैन, होइन? भनेपछि यो कुरा एउटा कुरा के बुझ्नु पर्यो भने हामीहरू त्यही हिसाबले अगाडि जानु पर्यो, होइन? यहाँ तल निमा म्याम को ओरिजिनल आइडी हो कि फेक आइडी हो निमा म्याम?
सर नमस्कार, म ओरिजिनल नै हो सर।
निमा म्याम? ल ल ल, त्यही मोडरेटर बनाउनुभन्दा अगाडि सोध्नु पर्यो। सो त्यसैले गर्दा है।
खुसी लाग्यो।
फेरि अर्को कुरा,
हजुर अँ।
अब अर्को कुरा, मान्छेहरू लोभी पापी हुन्छन्, तर यति पापी हुनु भएन कि जेले तपाईँलाई खान दियो त्यसैलाई तपाईँले, हुन चाहिँ कलियुग हो, आफ्नो बाबुआमालाई त छोड्दैन, फाइनेन्सलाई के छोड्छन् होला, होइन? सम्पूर्ण जो पनि व्यक्तिहरू यहाँ लागेका छन् मिनिमम डबल गरेका छ फाइनेन्समा र माथिमा त तपाईँको 10 गुणा पनि गरिसकेका छन्, जबकि बुल त 3200 पनि कटेको छैन। जो मैले फेरि भने संस्कृति, धर्म, आफ्नो आचरणहरू तपाईँहरूले बिगार्नुहुन्छ भने त्यस्ता मान्छेहरूलाई राम राम मात्र भन्न सकिन्छ, कान चाहिँ थाप्न सकिन्न है साथीहरू, होइन? सबै कुरा फाइनेन्सले दियो, अब गएर फाइनेन्सलाई गाली दिने, यस्तो पनि हुन्छ र? यस्तो कहिले नगर्नु होला साथीहरू। र फेरि मैले I am proud of my finance army, जहाँ पनि डटेर लड्नु भएको छ, केही फरक पर्दैन, जति भारबुरे आओस् केही फरक पर्दैन। एउटा साथीसँग अहिले 4 अरबको फन्ड तपाईँको पास गराएको छ, हेरौँ न कति सेलिङ आउँछ। मलाई लाग्छ जुन हिसाबले फन्ड आइरहेछ फाइनेन्समा, मलाई डर लाग्छ, डर लाग्छ कहाँसम्म बढ्न सक्छ र केसम्म हुन सक्छ। भोलिदेखि त्यो कुराको एउटा झल्की चाहिँ देख्न सकिन्छ जस्तो लाग्छ है। त्यति भन्न चाहे, धन्यवाद। पर्सि कृष्ण जन्माष्टमी छ, आफ्नो ध्यान दिनु होला, आफन्तको ध्यान दिनु होला र कृष्ण जन्माष्टमी मनाउनु होला धुमधामका साथमा। कृष्ण भगवानको जन्मको दिन। मेरो मिसेस चाहिँ के कुरामा खुसी भयो थाहा छ? मलाई इस्कोनबाट आज भोलि स्पेसल पास आउन थालेको छ, तपाईँको नाम भएको केही काम त लागेको छ कम्तीमा। सो त्यतिमा खुसी छ, ऊ खुसी हुँदा हामी खुसी छौँ। ल धन्यवाद। अब साथीहरूले कुरा राख्नु होला, धन्यवाद।
तल कुरेर बसेकाहरूलाई एक किता किन्ने नदिने अवसर दिनुपर्छ है दाइ। माथि माथि पुर्याएको पुरै गर्नुपर्छ, तल त झार्नै दिनुहुन्न, सबजना मिलेर किन्नुपर्छ फाइनेन्स सक्दो।
अनि एउटा राम्रो पक्ष चाहिँ के भइरहेको छ भने म हिजो आज अस्तिदेखि सबै रुममा म गइरहेको छु कि सबैजना रुम रुममा अब साथी साथीको झड पर्न थालिसकेको छ कि ए हामी सब हामीले के किन्ने के किन्ने के किन्ने, हामीले फाइनेन्स विरोध गरेर बस्यौँ, के गर्नु, सबै फाइनेन्सले माथि लिएर गइसक्यो। अब त्यो नगर हामी सबैजना मिलेर फाइनेन्सै किन्नुपर्छ, पैसा कमाउने भने त्योभन्दा अर्को ठाउँ उपाय नै रहेन रहेछ भनेर चाहिँ अब साथीहरू पनि फाइनेन्सहरू किन्ने एकदम लग्गेका छन्। र मैले त एकदम ओपनली भन्छु, मैले मङ्गलबार, बुधबार, बिहिबार 3 दिन किनेँ। अलिकति तल आयो भने सन्डे पनि किन्नको लागि मैले अझै 40% फन्ड छुट्याएर राखेको छु, थप्ने हो। सबै साथीहरूले पनि अब सकेको आफ्नो आफ्नो उयोबाट किन्नुहोस् है भन्छु है म चाहिँ।
दाइ मेरो एउटा कुरा है, यो कृष्ण भगवानको जन्माष्टमीमा कुरा गर्नुभयो, कृष्ण भगवान कस्तो हुनुहुन्थ्यो त्यो हामीलाई थाहा छैन, तर हाम्रो यो मार्केटमा यो सबैजनाको एकदम सत्यको पछाडि लडेर चाहिँ तपाईँले जुन हाम्रो सब यो सबैजना मान्छेको जित गराइदिनु भएको छ, सबैजना मान्छेको जिन्दगी बदलिदिनु भएको छ, हाम्रो लागि चाहिँ कृष्ण भगवान नै तपाईँ नै हो। हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा तपाईँ भएकोमा हामी एकदमै गर्व छौँ। तपाईँलाई एकदम धेरै धन्यवाद है दाइ।
मैले यसमा थोरै जोड्न चाहेँ है। सर्वप्रथम मैले सबैलाई नमस्ते गरेँ सरलाई फेरि एकपटक र सम्पूर्ण साथीहरूलाई। धेरै दिन भयो थियो यो बेलुकाको दरबारमा आउन नपाएको, 10 बजे मात्र खुल्ने, कुर्दा कुर्दा हैरान हुन्थ्यो। आज चाहिँ अलिक छिट्टै खुलेछ, मलाई चाहिँ एकदमै राम्रो खुसीको कुरा लाग्यो यो। Thank you for that सबैलाई। अनि यो जुन चाहिँ यो एकजना सरले भन्नुभयो नि भर्खरै चाहिँ के अरे, म त कति सरहरूको त स्वर पनि बिर्सिन थाल्यो हो साँच्चै, यादै भएन कुन सर हो। अनि हामीलाई चाहिँ श्रीकृष्ण भगवान् चाहिँ हजुर भने जस्तै साँच्चै पहिला पहिला पनि त त्यस्तै हुन्थ्यो अरे नि त, त्यो भगवान् भयो, राम कृष्ण भयो, त्यो मान्छेको अवतार लिएर आउने रे नि त, त्यस्तै भने जस्तै।
जुन पनि भगवान् सत्यको धर्मको लडाइँ गर्नै आउने हो नि त। दाइले पनि हामीलाई त ठुला अरू अरूले त गलत बाटो सिकाइरहेको थियो, तर दाइले जुन बाटो सिकाउनु भयो त्योबाट मैले त मेरो जिन्दगी नै परिवर्तन गरेँ दाइले गर्दा। यति म दाइमाथि एकदम धेरै आभारी छु।
सेयर मार्केटको लागि चाहिँ हामीलाई चाहिँ एकदमै भगवान्कै रूपमा चाहिँ आउनु भएको छ हाम्रो जय श्रीराम सर है। त्यसको लागि चाहिँ साँच्चीकै एकदमै आउनु पनि यस्तो बेलामा आउनुभयो कि सबजना चाहिँ एकदमै आहत भइरहेको बेलामा, टेन्सनले एकदमै खाँचो भइरहेको बेलामा के कि मैले मात्रै त्यो बेलादेखि भेटेको हो कि के हो, मैले चाहिँ त्यही बेलादेखि भेटेको है। म सँगसँगै धेरै साथीहरूले भेटाउनु भयो सायद त्यही बेलामा। त्यसको लागि चाहिँ एकदमै सरलाई चाहिँ धन्यवाद दिन चाहेँ। अब यहाँ कतिपय कुराहरू आइरहेको छ अरे भन्ने कुरा सुन्छु सरलाई होइन। अब विभिन्न कुराहरू सेभेनबाट चिठी यताबाट उताबाट मान्छेहरूले कुरा काट्ने, अब विभिन्न मान्छेहरू आउने, त्यो भनेको चाहिँ अब त्यस्तो हो क्या सर। त्यो जुन बिरुवामा चाहिँ फल लागेको हुन्छ नि, राम्रोसँग फलेको हुन्छ, फुलेको हुन्छ, त्यसैमा चाहिँ लुछाचुँडी गर्छन्, ढुङ्गा हान्छन्, त्यो त्यस्तै हो। अब त्यो भयो भन्दैमा अब हामीले धेरै आत्तिनु त भएन, तर अब कसरी जोगिने, अलिअलि त अब त्यो जोगिने प्रकारले चाहिँ गर्दै गर्दा राम्रो होला जस्तो मलाई लाग्यो। मैले अहिलेलाई यति नै बोलेँ, फेरि सुन्छु, फेरि बोल्छु नि। Thank you.
एउटा धन्यवाद निमा म्याम। एउटा कुरा है साथीहरू, यो एउटा विभिन्न किसिमको हल्ला फैलाएका केही एन्टी सोसल एलिमेन्ट्सहरूले मलाई के लाग्छ भने मलाई चिठी काट्यो सेबोनले, चिठी काट्यो यसले सिआइबीले यताउता। मलाई आजसम्म कुनै चिठी काटेको पनि छैन र दिपेन्द्र अग्रवालले त्यस्तो कुनै काम पनि गरेको छैन कि कसैले चिठी काट्न सकोस्। र काट्यो भने यही सोसियल मिडियामा सबैभन्दा पहिला राखेर त्यहीँ पुग्यौँला सबैजना, किन काटिस् भनेर।
लौ म त छक्क परेँ, यो त मैले अलिकति विभिन्न अलिकति आधिकारिक व्यक्तिबाटै सुनेको त, सरसँग त मैले कुरा गरिनँ।
निमा म्याम कस्तो कुरा गर्नुभयो?
त्यही त।
मैले के काम गरेको छु र चिठी काट्नुपर्ने? यहाँ यत्रो अपराधीहरू घुमिरहेका छन् रोडमा, उनीहरूलाई त चिठी
होइन,
हो।
काट्नै सकेका छैन।
अहिले त सर अलिक
अनि यो चिठीको बारेमा मैले पनि सुनेको थिएँ, त्यही भएर म सोध्छु भनेर उ गरिरहेको थिएँ, यहाँ पनि निस्किहाल्यो।
म त अलिकति नजिकको व्यक्तिसँग सुनेको थिएँ अलिकति।
त्यस्तो
ए यो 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 के छ भने
होइन।
होइन, सबजना जानुपर्छ।
यो फाइनेन्सलाई कमजोर बनाउन, फाइनेन्सलाई कमजोर बनाउन यो प्रोपोगन्डा चलिरहेछ कि बजारमा।
अँ, त्यही त, ए ल गलत भएछ।
मैले पनि त्यही सोचिरहेको थिएँ कि पक्कै नै अब त्यस्तो भए त भन्न पर्ने हो।
होइन। होइन।
हिजो पनि हामी लगभग
म लुकाउने मान्छे होइन नि, लुकाउने मान्छे हो र। र मलाई चिठी काट्यो भने म प्रधानमन्त्री केपी शर्मा ओलीका पुगौँला, हाम्रो साथीहरूलाई लिएर पुगौँला। किन बा के लगानी गर्न अपराध हो?
होइन, हिजो पनि
लगानी गर्न अपराध हो भने त बताउनु पर्यो नि, हामी त्यो अपराध गर्दैनौँ।
होइन, त्यही त म कुरा गरिनँ, त्यही त अस्ति अलिकति सन्चो पनि नभएको जस्तो लागेको थियो, अहिले त ठिक भयो क्यारे है सर? के के छ अलिअलि?
अब ठिक भयो, अब पहिलाभन्दा दोब्बर दिन सक्छु, चिन्ता नगर्नुहोस् नि मा।
अँ, अँ, होइन होइन, चिन्ताको विषय भन्दा त्यो मैले किन गरिहालेको भने पनि अस्ति पनि हामीले अब हेऱ्यौँ नि त, हाम्रो सेभेनहरूको यिनीहरूको कुराहरू, काम क्रियाहरू कस्तो कस्तो प्रकारको काम गर्थ्यो, त्यही भएर सायद नकाटेको पनि हो कि
Wow, thank you sir, thank you.
होइन, दिपेन दाइले अहिलेसम्म केही पनि लुकाउनु भएको पनि छैन होइन, जे भएको छ सबै हामी चाहिँ मा बताउनु भएको छ।
जस्तो।
चिठी काटे पनि जे भए पनि उहाँले पढ्ने भन्ने सुनाउने गर्नुभएको छ।
त्यही।
जे अप्ठ्यारो पर्दा पनि सुखमा पनि दुःखमा पनि सबै यो ग्रुपमा सेयरिङ गर्नुभएको छ होइन।
के गल्ती गरिरहेको छ चिठी काट्ने? के गल्ती हुनु पर्यो चिठी काट्नेलाई?
अस्ति अलिक पनि नभएको जस्तो लागेर त्यही लागि गर्नुभयो।
त्यस कारण दिपेन सरले यसलाई प्रश्न पारिसक्नुभयो, अब यसतिर छलफल गर्न आवश्यकै छैन।
भनेपछि मैले कुरा उठाएको पनि एकदमै राम्रो भयो। धेरैजना साथीहरूलाई चाहिँ यो भ्रम नै छ जस्तो लाग्यो मलाई, यसबाट क्लियर भयो नि त अब होइन। ठिक छ कुरा।
हजुर नमस्कार। हेलो। हजुर नमस्कार।
हजुर, एउटा कुरा अझै म थपिदिन्छु। नमस्कार, एउटा कुरा अझै म थपिदिन्छु। जुन दिन सेबोन आफ्नो धर्म निभाउँछ नि, त्यो दिन यो मार्केट स्वर्ग बन्छ। किन चिठी एउटा तपाईँको ब्रोकरलाई त काट्न सकेको छैन जसले पैसा तिरेको छैन।
म
मैले बारम्बार काटिरहेको छु चिठी, मैले दिपेन्द्र अग्रवालले बारम्बार चिठी काटिरहेछ भनेर स्पष्ट हुनु पर्यो। अर्को कुरा होइन, हामी लगानीकर्ताहरूले यदि यहाँ कुनै अधर्म गरिरहेछौँ वा गलत काम गरिरहेछौँ वा इलिगल एक्टिभिटी गरिरहेछौँ भने आएर भनिदिनु पर्यो हामीलाई, ए बाबा लगानी नगर्नुहोस्। 52वटा कम्पनीको नाम निकाल्ने सेबोन नामै तोकेर उसलाई चाहिँ धितोपत्र ऐन नलाग्ने त्यस्तो होइन नि निमा म्याम। 52वटा कम्पनी जसले नाम निकाल्यो तोकेर उसलाई पनि धितोपत्र सम्बन्धी 2063 लागू हुन्छ, थाहा छ कि छैन हजुरलाई? भनेपछि यिनीहरू इन्साइडर ट्रेडिङ गर्ने, यिनीहरू सबैभन्दा पहिला इन्फर्मेसन पुग्ने यिनीहरू कहाँ होइन
अस्ति पनि हेर्नु न न्युजै आएको त्यहाँको दुईजना मान्छेले बदमासी गर्यो भनेर।
भनेर। अनि त्यहाँ गएर तपाईँको यो बुक बिल्डिङ मार्फत 900, 800, 400, 500मा घाटा भएका कम्पनी भिडाउने हामीलाई होइन, अनि यिनीहरूले हामीलाई चिठी काट्छ।
मेरो त दिपेन सर।
त्यही त।
चिठी त हामीले काट्नुपर्ने हो यिनीहरूलाई।
हेलो दिपेन्द्र सर, मैले बिचमा कुरा काटेँ। हजुर।
हजुर हजुर, राख्नुहोस् नि सर, राख्नुहोस्।
मैले यसभन्दा अगाडि नै तपाईँ एकचोटि दुईचोटि कुरा गरेको, अझ मैले सुन्छु। यो मैले आफूले चाहिँ मसँग चाहिँ एउटा किताब पनि तपाईँ फाइनेन्स कम्पनीको छैन, तैपनि मलाई के लागेको छ यो अहिले मार्केट हेर्दा भने तपाईँको यो दिपेन्द्र अग्रवालको फाइनेन्सलाई चलाएर दिपेन्द्र अग्रवाललाई चलायो भने मार्केट घट्छ भनेर ठुला ठुला खेलाडीहरूले अहिले लोन पास गरेर बसेका छन्। सेयर घटाउने जुक्ति हो कि जस्तो लागिरह। अब मैले अरू अरू अन्त अन्त कमेन्ट पनि तपाईँसँग म सम्पर्कमा छैन, तर कमेन्टमा मैले त्यो लेखेको लेखेको गरेको हुन्छु। तर मसँग एउटा पनि किता त्यो फाइनेन्सहरू छैन, म फाइनेन्स भएर पनि भनेको होइन, होइन। यो चाहिँ अहिलेको मार्केटलाई चाहिँ समग्र रूपमा दिपेन्द्र अग्रवालले माथि लगेको हो। अब यसलाई चलाएपछि मार्केट नै ध्वस्त बनाउन केही घटाएर किन्न सकिन्छ भनेर यो गरेको हो कि प्रवणता जस्तो लाग्छ कि मलाई यो चिठीका कुराहरू यिनीहरू।
होइन, ल ठिक छ, चिठी काट्छ भने के भनेर काट्छ?
त्यही त के भनेर काट्ने, त्यही त दिपेन्द्र अग्रवाललाई चिठी काट्यो भनेर मिडियाबाजी गरेपछि त तपाईँको चाहिँ मार्केट भोलिको दिनमा पर्सिको दिनमा घटाउन सक्छ, अनि यिनी ठुलाले किन्न पाएको छैन धेरैले, त्यो हो कि जस्तो लागिरहेको कि मलाई, के हो सर यो चाहिँ?
सोधौँ न। अँ, अनि अनि यो त्यो चिठी काटेर यदि मार्केट घट्यो भोलिका दिनमा भने त्यसको जिम्मेवारी पनि त लिनु पर्यो, परेन?
हो हो हो, पऱ्यो, त्यो जिम्मेवारी त लिने पक्षमा त त्यो छँदै छैन होइन।
हिजो हिजो अस्ति सदनमा बोल्ने सांसदलाई छोडिनौ भने त्योभन्दा त तल नै होला नि सेभेन त, कि माथि होला?
हो, हो,
र अर्को कुरा, राम्रो काम सेभोनले गर्यो भने हामीले उहाँलाई समर्थन गर्ने हो, नराम्रो र बदमासी गर्यो भने हामीले विरोध गर्ने हो।
यो यो हजुर।
हाम्रो लागि बनेको हो सेभोन, कसै अरूको लागि बनेको होइन। यो कुरा क्लियर हुनुहोस् है साथीहरू।
Thank you.
ठिक छ सर, यो कुरा छोडौँ, अब हामी मार्केटतिर जाउँ न, हाम्रो मुख्य कुरातिरै।
हो।
कोही साथीहरूले केही कुरा राख्नुपर्ने छ भने राख्नुहोस्, मैले धेरै बोलिसकेँ सुरुमै।
निमा म्याम अझ भन्दा दिउँसो ट्रेडिङ आवरमा आउनुहुन्न, कता जानुभयो तपाईँ? बिजी हुनुहुन्छ र आजकल?
हजुर सर, त्यही हो, बिजी नै थिएँ अलिअलि हो।
अब फ्री हुनुभयो फेरि?
तर हजुर सर।
अब फ्री हुनुभयो र?
वाह।
त्यति भएको छैन, बिहान बेलुका चाहिँ म प्रायः फ्री नै हुन्छु। होइन, अचम्मको लागेको कुरा चाहिँ यो दरबारमा यहाँ कहिले पालै आउँदैन थियो बोल्ने, सबजना चार पाँचजना एकैचोटि बोले आउँथ्यो, आज त सब सुनसान छ त।
निमा।
किन हो? आज पनि ट्रेनिङ नभए हिजो पनि नभएको भएर।
होइन होइन, निमा म्याम आउनुपर्छ है, नत्र हुँदैन रमाइलो। निमा म्याम आएपछि अलिकति मनोरञ्जन हुन्छ।
होइन, रमाइलो त गजब रमाइलो भइरहेछ नि, म रेकर्डेड सुन्छु, खुसी लाग्छ त्यो साथीहरूको एकदम ऐक्यबद्धता भन्छ नि त्यो जुन त्यो पावर क्या, एकदम टोली मिलेर अगाडि बढाउनु भएको छ। कहिले सबै फाइनेन्स बनिदिने, कहिले सबै फुल बनिदिने, कहिले के बनिदिने, कोडहरू यताउति बढेर रमाइलो भएको छ त्यो, खुसी लाग्यो सबैजना।
हो, यो एउटा कुरा राम्रो कुरा के पक्ष देखियो भने सम्पूर्ण साथीहरूले एउटा कोअपरेसन के गर्नुभयो भने सम्पूर्ण साथीहरू कोडमा कुरा गर्न थाल्नुभयो कि यो बिचमा मैले हेर्दाखेरि सम्पूर्ण साथीहरूलाई कति माया लाग्छ मेरो भन्ने कुरा देखिन्छ। त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र साँच्चीकै फाइनेन्स आर्मीलाई कसैले टुटाउन सक्दैन। यो फाइनेन्स आर्मीले सेयर बजारमा, यो फाइनेन्स आर्मीले स्कुल, हस्पिटल, इन्फ्रास्ट्रक्चरमा, भोलि इकोनोमीको कुरामा, नेपालको इकोनोमीमा र तपाईँको नेपालको पोलिटिक्समा ठुलो चेन्जेस ल्याउनेछ भन्ने विश्वासको साथमा अगाडि बढेको छु है साथीहरू।
यसमा पूर्ण समर्थन छ है हजुरलाई।
दिपेन्द्र सर नमस्कार।
हजुर नमस्कार।
यो जियुएफएलको के अरे प्रोमोटर कन्भर्सनको नोटिस नेप्सेमा आउनुपर्ने होइन सर? कन्भर्सन भयो भनेर आउनुपर्ने होइन?
कहिले आइसक्यो, सायद कहिल्यै आइसक्यो।
ए, हस्।
भनेपछि त्यसमा प्राइस देखेन त सर, होइन? त्यसमा त्यो कन्भर्जन भएर आएको।
अहिले फाइनेन्सको प्राइस घट्दैन म्याम, कुनै पनि हालतमा घट्दैन।
होइन, जियोमा पनि त्यो खासै ठुलो चेन्ज देखेन नि त, त्यो वाटै बढ्यो पनि त्यो अरू जस्तै नर्मल रूपमै होइन?
बढेकै छ, घटेको छैन। बढेकै छ, घटेको छैन म्याम।
भनेपछि त्यसलाई पचायो मजा, सिद्धो त्यो कुरा।
हो हो।
साथीहरू यतिजना आउनु भएको छ होइन, कसैलाई केही कुरै राख्नु? सुजितजी अहिले आउनु भएको छ आज ढिला नत्र खोल्न बित्तिकै आउनुहुन्छ जहिले पनि।
जय सियाराम, जय सियाराम साथीहरू। म अहिले एकछिन बिजी थिएँ, त्यही भएर सुन्दै थिएँ।
जय सियाराम।
अनि आज दिपेन सरको छुस्स एकछिन एउटा फोटो देखेको थिएँ, त्यसपछि फोटै हराएछ।
होइन, त्यो अलिकति पुरानो 3 वर्ष पुरानो फोटो रहेछ होइन। त्यो मैले अहिले हाल्नु भनेको उपयुक्त हुन्न।
हजुर।
बरु भोलि म प्रधानमन्त्रीज्यूसँग भेट्न गइरहेको छु, नयाँ राखौँला भनेर छोडिदिएको।
ए, त्यही त, मैले फोटो त अस्ति त कपाल पालेको फोटो थियो भनेर मैले पनि सोचित आएको एकैछिनमा अनि फेरि हटिहाल्यो। अनि निमा म्याम धेरै पछि आउनु भएको छ, के छ म्याम हालखबर तपाईँको, सुनाउनु?
ठिक छ सर, एकदम ठिक छ। दिउँसो चाहिँ बिजी भएको थिएँ। म बिहान बेलुका सुन्थेँ हजुरहरूको रेकर्डिङ खोजी बिहान उठ्ने बित्तिकै बेलुका नि मैले चाहिँ सुने मात्र अलिक सुन्न कम भएको थिएँ के अरे। ठिक छ, म मिलेको बेलामा आइहाल्छु। अनि सर, भोलि चाहिँ कस्तो के हाम्रो मार्केटकै टपिकमा होला भेट्ने होइन रणमन्त्री?
मार्केट मलाई त अहिले एस सरले भने सुनेको थिएँ मैले, ठ्याक्कै एकैछिन म बाहिर थिएँ। भोलि पाए किन्ने, पैसा अलिअलि पुग्यो मिल्यो भने किन्ने, नभए चुप्प लाग्ने, जति छ होल्ड गर्ने, मस्त बस्ने। पुरै फुल लोडेड भएर बसेका छौँ हामी चाहिँ।
हो, त्यो त त्यही भयो, अब बेच्नै भयो, त्यो बेच्यो त्यो पछि।
हेलो हेलो हजुर, नमस्ते नमस्ते। म केही कुरा राख्न सक्छु
हजुर, राख्नु सर, राख्नु।
दिपेन्द्र सरलाई?
राख्नु न सर।
यो अहिले जुन जिडिपीको कुराहरू पनि अलिकति माथि आइरहेछ होइन, जिडिपीको रेसियो र सेयर बजारको रेसियो होइन। अब जिडिपी हजुरको बढ्दाखेरि सेयर बजार पनि त्यही अनुसार फरक पर्ने होइन। अनि अर्को कुरो मेन भनेको अहिले चाहिँ युक्रेन र रसियाको युद्धले पनि होइन अलिकति तहल्का मचौला जस्तो भन्ने कुराहरू पनि छ। त्यसले हाम्रो नेपाली सेयर बजारलाई कतिको अप्ठ्यारो पार्छ भोलिको दिनमा होइन? किनभने सेयर बजार त प्रत्यक्ष प्रभावित हुने कुराहरू यिनीहरू पनि अलिकति डिटरमाइन गर्छ कि जस्तो लाग्छ होइन। यसमा हाम्रो दिपेन्द्र सरको के छ विचार होइन भन्ने कुरा चाहिँ मैले यसो अलिकति बुझ्न चाहेँ है।
पहिलो कुरा त तपाईँको जिडिपी भने सँग लिङ्क जुन कुरा गर्दै हुन्छ, त्यससँग यदि लिङ्क हुन्थ्यो भने तपाईँको हङकङहरूको बजार जिडिपीबाट 1000 गुणा बढी करिब करिब रहेको छ। तपाईँको अहिले पनि तपाईँको युएसहरूको।
होइन, सिङ्गापुर सर, सिङ्गापुर सबभन्दा बढी।
हजुर।
सिङ्गापुरको सबभन्दा बढी चाहिँ जिडिपी भन्दा मार्केट बढी भएको सिङ्गापुरमा हेर्नु न।
त्यही त सिङ्गापुर, हङकङ होइन, तपाईँको युएसको पनि 200 गुणा छ अहिले होइन। सो हामीले यो बुझ्नु पर्यो पहिलो कुरा त होइन। र अर्को कुरा जहाँसम्म तपाईँको युक्रेन र रसियाको वारले हामीलाई तहल्का मचाउँछ जुन कुरा गर्दै हुन्छ, युएस र रसियाको बिचमा जब शान्ति थियो त्यसबेला हाम्रो मार्केट कुन चाहिँ तहल्का मचाइरहेको थियो? हाम्रो क्लोज इकोनोमी हो मोरलेस, यिनीहरूसँग लिङ्क छैन। तपाईँको रसिया युक्रेनबाट इन्भेस्टमेन्ट छैन नेपालमा कि त्यसको प्रत्यक्ष वा अप्रत्यक्ष असर परोस्। दुनियाँमा कहीँ पनि अशान्ति हुन्छ भने त्यसको केही न केही असर पर्छ, तर हाम्रो रेमिटेन्स बढेकै छ, घटेको छैन। सो त्यसको कुनै पनि असर म 1% पनि असर हाम्रो मार्केटमा आउँछ जस्तो देख्दिनँ। धन्यवाद। र यो वार जब चलिरहेको थियो त्यस बेला 1800 थियो, वार चलि नै रहेछ, अहिले 3000मा छौँ। सो यसको कुनै पनि असर छैन।
यो साथीहरूले चाहिँ युक्रेन र रसियाको वारको कुरा गर्दाखेरि होइन, यो वार चलेको कति भयो होइन, बिचमा पनि ठुल्ठुलो वार भएको हो।
यस विषयमा।
यसमा चाहिँ यो ल्याउनु पर्ने उयो देख्दैन क्या सर, किन भन्दा रसिया र हजुरको युक्रेनको वारले हाम्रो नेपालमा चाहिँ असर पारेको पनि छैन, पार्नु पनि पार्दैन क्या अब।
मैले अलिकति कुरा थप्न चाहेँ है यसमा। जस्तै अब अघि सिङ्गापुरको हङकङको कुरा आयो होइन, अब उनीहरूको देशसँग र हाम्रो देशसँग तुलना गर्न कतिको मिल्छ कि मिल्दैन होइन। अनि अर्को कुरो भनेको जस्तै युक्रेन र रसियाको वार मात्रको कुरा भएन कि त्यो अब भोलि सङ्केत चाहिँ तपाईँको अब थर्ड वर्ल्ड वारको त्यस्तो त्यस्तो कुराहरू अब यो हुन त यो कुरा गर्न उचित छ कि छैन, अब यो विश्व घटनाहरूमा यसो हेर्ने हो भनेदेखि चाहिँ होइन, अब त्यस्तो त्यस्तो न्युजहरू आइरहेको भएर चाहिँ मैले यो अलिकति कुरा राख्न चाहेको हो।
सर, यस्तो हुन्छ क्या, जस्तो हाम्रो हाम्रो इकोनोमी चाहिँ एक्सपोर्ट इम्पोर्टमा धानिएको इकोनोमी भएको भएदेखि रसिया युक्रेनको वारले हामीलाई असर गर्थ्यो क्या।
किनभनेदेखि।
हाम्रो त रेमिटेन्समा धानिएको इकोनोमी भएको भएर हामीलाई त्यसले केही असर गर्दैन क्या। अघि दाजुले भने जसरी हिजो चाहिँ नि तपाईँको 1800 हुँदा नि वार भएकै हो, 3200 हुँदा नि वार भएकै हो, केही असर गर्दैन क्या सर। बाहिरको कुराले हामीलाई। हाम्रो कुनै चेन बिजनेसमा हामी डिपेन्ड छैन क्या सर।
भोलि वेदर।
हाम्रो हाम्रो युक्रेनमा भनौँ न, युक्रेन रसियालाई हामीले केही पठाउने, बाहिरको एक्सपोर्ट इम्पोर्ट गर्ने भयो भने त्यसले असर गर्थ्यो, इकोनोमीलाई असर गर्थ्यो क्या। हाम्रो बजार भनेको यहीँको हल्लाले मात्रै असर गर्छ क्या सर।
अनि वर्ल्ड सुन्नु न सर, थर्ड वर्ल्ड वार हुने हो भने त हजुरको अमेरिकाको बजार कसरी बढिरहेको छ अहिले हेर्नुभयो होला होइन? जताततैको मार्केट बढिरहेको छ नि सर अहिले।
त्यही त, हाम्रो मार्केटलाई असर गर्ने भनेको यहीँको हौवाले मात्रै हो क्या सर।
त्यो पनि भयो। अब तपाईँको अर्को कुरा के हुन्छ,
साथीहरू भोलि।
त्यो पनि
इकोनोमी बेस्टै भएन क्या हाम्रो मार्केट, होइन दाजु?
सिग्निफिकेन्टली पर्दैन जस्तो लाग्छ, किनकि यो गल्फ कन्ट्री गल्फ कन्ट्रिजहरूमा रेमिटेन्स इन्फ्लो हुने गल्फ कन्ट्रिजहरूबाट हो धेरै।
त्यो भन्दा पनि अब हामीले
त्यतातिरको बिजनेस डाउन र त्यतातिरको अलिकति पोलिटिकल इन्स्टेबिलिटी भयो भने चाहिँ यतातिर अलिकति असर पर्छ भन्ने हो, तर त्यति धेरै चाहिँ देखिरहेको छैन डेटा हेर्ने हो भने चाहिँ।
होइन, त्यस्तो असर नपर्ला जहाँसम्म तपाईँको।
यो पनि हो sir, world war third world war हुनु पनि हुँदैन क्या सर। थर्ड वार हुन त्यति सजिलो पनि छैन। यो विश्वयुद्ध गराउनु पनि चाहँदैन, गर्नु हुनु पनि हुँदैन क्या सर। यो सब हावा कुरा हो।
नेपालीहरू तपाईँको 95% तपाईँको विदेश गएकाले तपाईँको के मन्थली स्यालेरीमा काम गर्ने हुन् होइन।
यो।
त्यो भएपछि नि तपाईँको त्यो रेमिटेन्समा केही फरक पर्ने कुरो भएन। अब साउले एकदमै धेरै कमायो भने पनि त्यो स्यालेरी डबल हुने पनि होला होइन। र अलिकति अब भनौँ न यो अरब कन्ट्रीहरूको यसो केही अस्तव्यस्तै भएछ भने यसो स्यालेरी यसो लेट हुने मात्रै हो तपाईँको। अब स्यालेरी बेस जबहरू छन् सबैका नेपालीहरूका, अब त्यो खासै ऊ नहोला। र हाम्रो नेपालमा एकदमै भनौँ न ठुल्ठुला इन्डस्ट्रीहरू भएको भए जस्तो इन्डियाको मार्केट छ, इन्डियाको भनौँ एउटा स्ट्रक्चर छ देशको। त्यस्तो भएर ठुल्ठुला फ्याक्ट्री भएर ओरेर हाम्रो देशको सामानै ल विदेशै पठाउन सकिएन, ल फल्लो के अरे दुईवटा देशहरू लडे, आर्थिक अवस्था कमजोर भयो यताउता भन्ने त्यो अलग पाटो रहन्थ्यो। यहाँदेखि तपाईँको जाने भनेको तिनी गलैँचा र अलैँची, अब त्यही अदुवा तिनै जाने हो नि तिनी, अब त्यो डेली युजको उसमा आउने हुन्। अब त्यो भएर
अनि फेरि त्यस्तो त्यो सरले भने जस्तो त्यो जाने मेटेरियलहरू हाम्रो नेप्सेमा त्यो प्रोडक्सन गर्ने कम्पनीहरू नेप्सेमा नि छैनन् क्या सर। जस्तो उत्पादनमा बेस्ड हुने होइन, प्रोडक्सन बेस्ड इकोनोमी भएको भएदेखि एकदम विदेशी युद्धले चाहिँ असर गर्थ्यो क्या हामीलाई।
छैनन् त्यो हो। होइन, मैले पनि भन्न खोजेको त्यही हो।
यस सर,
त्यो भएर खासै
त्यो भएको भएर अब।
नमस्कार।
विदेशी कुराहरूले त्यो इन्फ्लुएन्स गर्छ जस्तो लाग्दैन सर। हाम्रो त यही यहाँ के अरे अमरेश सिंहले के भन्यो, अर्को सांसदले के भन्यो, त्यो कुराले चाहिँ त्यो हौवाले मात्रै हाम्रो मार्केटलाई असर गर्ने भयो क्या सर। इकोनोमी बेस्टै भएन क्या हाम्रो मार्केट, हल्ला बेस्ट भयो क्या।
यस सर, नमस्कार।
दिपेन्द्र सर नमस्कार।
राख्नु आफ्नो कुरा राख्नु सरले सुन्नुभयो।
सर, हाम्रो यो एउटा स्टकले पहिला जस्तो पर्फर्म गर्न सकेन, ब्रेक लाग्यो भन्ने कुरा छ सबैतिर। यसमा के छ हजुरको भनाइ, प्रश्न पारिदिनु त।
केमा ब्रेक लाग्यो हजुर?
ले पहिला जस्तो पर्फर्मेन्स गरेन, अहिले ब्रेक लाग्यो भन्ने कुरा सुनिरहेको छु मैले, हल्ला के हो यसमा क्लियर गरिदिनु sir.
हाम्रो नेपालगञ्ज फुल दाइ, नेपालगञ्ज फुल।
कुन? सुन्नु नि, अब तपाईँको ब्रेक कसलाई भनिन्छ, कसलाई तपाईँको त्यो भनिन्छ। हुनसक्छ यो लेभलमा एकुमुलेसन चलिरह हो कि, हुनसक्छ जति सस्तो जति पाए त्यति राम्रो कि होइन, धेरैवटा तपाईँको कारण हुनसक्छ नि। यो ब्रेक होइन नि, एकुमुलेसन। तपाईँले हेर्नुहोस्, ती 300बाट 500 जाँदा यस्तै ब्रेक लागेको थियो, 500देखि 900 जाँदा यस्तै ब्रेक लागेको थियो, 900देखि 1100 यस्तै ब्रेक लागेको थियो, 1100देखि 2000 पुग्दा यस्तै ब्रेक लागेको थियो, 2000बाट फेरि 1500 आएर 2600 पुगेको थियो, अनि ब्रेक लागेर फेरि अहिले त्यही 2000 वरिपरि देखिरहेको छ भने सायद हरेक ब्रेक चाहिँ जरुरी हुन्छ कि सर, यो कुरा बुझ्नु पर्यो है।
Thank you sir, thank you.
यो विषयमा चाहिँ दाइले अस्ति नै भनिदिइसक्नु भएको होइन साथीहरू?
जय सर। जय सर, जय श्रीराम।
दाइले एउटा सिग्नल भनिदिइसक्नु भएको, त्यसलाई बुझेर अगाडि बढाउँ के। एक दिन घट्दाखेरि आत्तिने, एक दिन बढ्दाखेरि मात्तिने नगरौँ के साथीहरू।
कहिलेकाहीँ।
यात्रा काठमाडौँबाट नेपालगञ्ज जानु नै छ भने कहिलेकाहीँ बाटोमा पहिरो आउँछन्, कहिलेकाहीँ बाटो बिग्रिन सक्छ, तर हाम्रो गन्तव्य त बिग्रिन सक्दैन नि। हामी जान त जान्छौँ नि त्यहाँ, केही समय लाग्ला तर हामी जान त जान्छौँ।
होइन होइन, यो घट्ने बढ्ने भनेकै बजारको ब्युटी हो नि त। एकहोरो बढ्दै जाने हो भने त यो यसको मजा नै भएन, कसरी किन्ने कसरी बेच्ने, त्यो त भएन नि त। कहिलेकाहीँ त्यस्तो हुन्छ।
Yes, sir.
होइन।
त्यसमा आत्तिनु भएन। त्यो पनि कति नै दिन भएको थियो र हामीले वर्षौँ वर्ष घट्दा पनि त हामीले धैर्य धारण गरेर बसेकै हो, हामी नै हो।
हेलो सर, यो अघि जय सरले के भन्नुभयो?
त्यस्तो हुने बित्तिकै त्यस्तो गाह्रो।
कोड नगर्नु, डिकोड नगर्नु भन्ने कुरै बुझेन। त्यो भन्ने के भन्नुभयो? अब जस्तै हामी नेपालगञ्ज भनिरहेको छ, त्यो अब फाइनेन्सै भन्ने, त्यही एनएफएसै भन्ने कि के भन्ने हजुर?
हामी यति यति किन्छौँ बेच्छौँ, यो किनिदिनुहोस् बेचिदिनु त्यो कुरा नगरौँ। अरू कुरा हामीले स्क्रिप्टको नाम चाहिँ त्यो कुरा गर्न मिल्छ, त्यसमा केही हामीले अपराध गरेका होइन। लिस्टेड कम्पनी हो कि त त्यो लिस्टिङमा त्यो नेपाल फाइनेन्स देखेको ठाउँमा पनि केही हटाउनु पर्यो। त्यो पनि त सार्वजनिक ठाउँमा लेख्या हो नेपाल फाइनेन्स भनेर। भनेपछि यदि यदि केही कुरा गलत हो भने त्यो सम्पूर्ण ठाउँबाट हटाउनु पर्यो कि सही हो भने सबैजनाले कुरा गर्न पाउनुपर्छ। त्यति हो मेरो कुरा।
अलिकति म पनि बोल्नु पऱ्यो होइन? के अरे, यो कोडमा बोल्दैमा चाहिँ के अरे सेफ हुने जस्तो कुरो पनि होइन र स्क्रिप्टको नाम लिँदाखेरि मलाई लाग्छ कि केही फरक पर्दैन, अब किन्न बेच्न उक्साउनु हुँदैन होइन। अर्को कुरा मैले अब मसँग त्यत्रो फाइनेन्सहरू चाहिँ मसँग छैन, म ट्रेडिङ त्यति गर्न सक्दिनँ, एउटा एउटा मात्रै छ। अनि लास्ट टाइमको बुलबाट बियरमा झर्दै गर्दाखेरि होइन, दिपेन्द्र सरलाई मलाई लाग्छ कतिजनाले चाहिँ ट्रस्ट नगरे जस्तो पनि लाग्छ क्या। तर लास्ट टाइम के अरे बुलबाट झर्दै गर्दाखेरि अब चाहिँ बियर लाग्यो है भनेर भन्ने मलाई लाग्छ चौथो मान्छे चाहिँ दिपेन्द्र सर हुनुहुन्थ्यो र अरू सबैले चाहिँ होइन यसले भने यसले के भन्दैछ भनेर पुरै डिस्कस गरिरहेको थियो दिपेन्द्र सरसँग। पहिलो नम्बरमा एकजना मोतीलाल भन्ने थियो, त्यस पछाडि अर्को एउटा एनालिटिकल इन्साइडर भन्ने थियो, तेस्रोमा अर्को एकजना भट्टराई, उमेश भट्टराई भन्ने थियो र चौथो नम्बरमा दिपेन्द्र सर हुनुहुन्थ्यो। र मलाई लाग्छ यसपालि पनि अब झर्न थाल्नु टुप्पोबाट झर्न थाल्यो भने टुप्पैमा त अब भन्नुहुन्न होला, अब थाहा हुँदैन सबैलाई, तर पनि कन्फर्मेसन जस्तो आएपछि दिपेन्द्र सरले फसाउनुहुन्न जस्तो लाग्छ मलाई कसैलाई पनि।
साथीहरू, एउटा कुरा भन्छु म। यो एउटा व्यक्तिले सीता जस्तै अग्नि परीक्षा कतिपल्ट दिनुपर्छ? किन मसँग अलिकति बढी पैसा भएर होला कि के भएर वा साथीहरूले मलाई आफ्नो मान्दैनन् कि होइन। मैले जतिपल्ट जे जे बोलेको छु सबै पुरा हुँदा पनि यस्तो अवस्था छ। पुरा भएन भने त के हुन्छ? ज्यानै मारिदिनुहुन्छ कि क्या हो?
होइन, त्यो त्यो मैले अघि भनेको कुरा त्यही भयो क्या, त्यो मै त्यो ढुङ्गा आउँछ भन्ने कुरा भयो क्या अरे।
होइन, साथीहरूलाई हाम्रो जय सरले भनेर सबै कुराहरू भइरहेको छ। अब 1000 माथि फाइनेन्स भइरहेछ होइन, एनएफएस माथि नै छ, सबै पुगिरहेछ त, अझ किन रोइलो छ? कि नयाँ आएर हो के हो है?
होइन, त्यो रोहित भनेको त निस्किन्छ नै नि अब धेरैजना त सरलाई त अब सपोर्ट गर्ने अथवा विश्वास गर्ने भएरै त हो नि क्लब यो खोल्न पाएको छैन, मान्छे हरेर आउने, राति कति कति बजीसम्म पनि बसेर बस्ने त्यो त त्यो पछिलाई पनि हेर्नु पऱ्यो हामीले।
दिपेन दिपेन दाईको सरी।
एक दुईजनालाई मात्रै ध्यान दिएर पनि भएन नि त। त्यस्तो एक दुईवटा त एक बोरा आलु किन्दा एक दुईवटा कुहिएको त भइहाल्छ नि, त्यो स्वाभाविकै हो। त्यसमा त्यो सबै कुहियो भन्न त मिलेन, त्यो एक दुईवटालाई पन्छाएर हिँड्नु पर्यो।
त्यही त, अहिलेसम्म त हामी ट्र्याकमै छौँ त हाम्रो लक्ष्य अनुसार होइन। अस्तिसम्म फाइनेन्सहरू 1000 तल भएको देखिन्थ्यो, अहिले 1000 माथि गइसक्यो, 1200 माथि गइसक्यो एउटा, अरूले पछ्याउँदैछन्, हामी त बाटोमा कुदिरहेछौँ त। एकैचोटि उड्ने त होइन केही पनि।
अब दिपेन्द्र सरले मलाई टुप्पोमै बेचाउनुहुन्छ भन्ने भन्ने लागेको छ भने चाहिँ अब त्यो चाहिँ दिपेन्द्र सरले नै पनि बेच्न सक्नुहुन्न होला टुप्पोमा होइन। तर पनि जहाँसम्म मलाई लाग्छ फसाउनु चाहिँ हुन्न। र यो जति जति बढ्दै जान्छ मलाई लाग्छ अरू सबै मार्केटको मान्छे आउँदै जान्छ क्या, त्यो भएर त्यो सेयरहरू सबै बाँडिँदै जान्छ लास्टमा, त्यसरी फसाइ हुँदैन जस्तो लाग्छ।
अलिक बोल्दाखेरि शब्द चाहिँ चयन गरौँ न हौ। यो फसाउने भन्ने शब्द र के टोपी लाउने भन्ने यो अलिक हाम्रो रुममा सुहाउँदैन क्या।
होइन, कसैले अलिकति माथि बेच्ला, कसैले अलिकति तल बेच्ला, त्यो कुरो छुट्टै छ होइन।
म मैले मैले चाहिँ क्लियर कुरो गरेको होइन, शङ्का उपशङ्का छ नि त, क्रेडिबिलिटीमा प्रश्न गरे जस्तो एउटै कुरा चाहिँ सोधेको सोधेँ।
त्यो आफूमा कन्फिडेन्ट छैन नि त तपाईँ। म थोरै कन्फिडेन्ट नभएर फसाउनु हुन्न होला, यो हुन्न होला। थोरै दिपेन्द्र सरले फसाउने हो तपाईँहरूलाई त, मैले फसाउने हो पछि। किनभने अलिक तल किन्नुहुन्न अनि माथि माथि गएर किनिसकेपछि फसेँ भनेर हुँदैन नि त। यहाँ हेर्नु, जो पुरानो मान्छे फलो गरेको छ नि, कसैलाई घाटा छैन, कुनै स्क्रिप्टमा घाटा छैन यार, कुनै स्क्रिप्टमा घाटा छैन। र कसरी हामीले कुनै स्क्रिप्टमा घाटा नभइकन चाहिँ फसाउनुहुन्छ भन्ने शब्द युज गर्ने ल भन्नु त? हाम्रो मनले कसरी दिन्छ त्यो कुरो भन्न? त्यो जुन मान्छेले चाहिँ हामीलाई म सपोर्ट गर्छु, म उयो गर्छु, सबैलाई टुगेदर लिएर जान्छु भनिरहेको छ, खालि उसैलाई मन दुख्ने, ए के भनेको होला भन्ने नबनाउ न साथीहरू, प्लिज। के कसैलाई पनि घाटा छैन त।
अरे सर,
तपाईँलाई घाटा छ अहिले कुनै स्क्रिप्ट किनेकोमा ल भन्नु त?
होइन, मसँग त छैन पनि, मैले अघि भनिसकेँ त म त म त।
छैन त, कुनै सकिने तपाईँ किन्नु नै हुन्न, किन अरूको लागि टाउको दुखाउनु हुन्छ त? जसले किनेर बसेको छ त्यसलाई पो टाउको दुखाउनु त। किन्नुहोस्, जुन तल तल झरेको छ, मन लागेको छ भने किन्नुहोस्, फाइदा हुन्छ बेचिदिनुहोस्। किन उयो गर्ने? कसैको ग्यारेन्टी या कसैले लिनु हुँदैन। र पर्चेस गर्ने भनेको तपाईँको फिङ्गरले बाई एन्ड सेल गर्ने हो। कसैको कुरोमा लागेर किन्ने, यस्तो हुनसक्छ, यस्तो माल छ भनेर न्यू इन्फर्मेसन टुगेदर जाउँ भनेर इन्फर्मेसन लिएर आउने हो सरले पनि। र कसैलाई पनि त किन भनेर चाहिँ औँला त्यसो छैन, त बेच भनेर पनि भनेको छैन। त्यही भएर आफूलाई म यसमा फाइदा हुन्छ जस्तो लागेको छ भने किन्नु। अब एउटा घट्यो मलाई लस हुन्छ भने जस्तो लाग्यो भने बेचिदिनुहोस्, अथवा प्रफिट कतिमा चित्त बुझ्छ त्यतिमा बेचेर। यो कुरो भनेको हामी आफैले गर्ने हो क्या, कसैलाई कसैलाई दोष नलगाउनु। अहिले पनि एकदम तपाईँहरू सबैले सुनिरहनु भएको छ, मलाई फल्नाले फसायो भन्ने शब्द युज गर्नुहुन्छ भने त्यो तपाईँकै गल्ती हो, किनभने तपाईँलाई कसैले फसाउन सक्दैन, मलाई कसैले फसाउन सक्दैन। किनभने म आफ्नो माइन्ड पनि त युज गर्छु नि। कुरो सुन्नुहोस् न, तपाईँ युज गर्नुहोस्। मलाई यसमा किन्दाखेरि यो मार्केट अलिकति बढ्दाखेरि फाइदा हुन्छ भने किन्छु, नभए किन्दिनँ भन्नुहोस्। किन अरूलाई हामीले ब्लेम गर्ने भन्ने चाहिँ मेरो कुरो मान्यता हो। कसैले कसैलाई दोष लगाउने छ भने चाहिँ अहिले नै तपाईँहरू साइड लाग्दा हुन्छ। म मेरो डिसिजन सुन्छु, डिसिजन चाहिँ आफ्नै गर्छु भन्ने कन्फिडेन्ट मनमा भएपछि गर्नुहोस्। र मलाई चाहिँ उसले बढाइदिन्छ अनि मलाई बेच भनेर चाहिँ म बेच्छु। मैले 700मा किनेको 800मा बेचिनँ, अब 600 आएपछि चाहिँ मलाई फसाइस् भनेर भन्छु भन्नुहुन्छ भने चाहिँ यो चाहिँ प्र्याक्टिकल्ली अलिकति शोभा दिँदैन सर। हामी यहाँ कोही केटाकेटी छैनौँ, सबै म्याच्योर, सबै फाइनेन्सियल कन्डिसन बुझेर लगानी गर्न आएको मान्छे हो। सबैले सबैजना कमाउने आएको हो। एक न एकलाई त अलिकति घाटा हुन्छ हुन्छ सबैलाई हो। अहिले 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 घाटा छैन, पछि माथि मार्केट माथि जाँदै गएपछि जाँदै गएपछि हामी के गर्छौँ, बेच्छौँ, फेरि माथि किन्छौँ, बेच्छौँ, माथि किन्छौँ। यही किनेको रेट लिएर बस्नु त ल तपाईँलाई कसरी घाटा हुन्छ? जुन दिन तपाईँलाई मार्केट झर्छ जस्तो फिल हुन्छ बेचिदिनुहोस्, एक दुई सय रुपियाँ घाटा भयो के भयो त, 400-500 रुपियाँ फाइदा भएको हुन्छ। यो बेच्दै किन्दै बेच्दै किन्दै बेच्दै किन्दै जाने माथि टपमा लाग्छ, त्यो फाइदा भएको छ हिसाब भन्नुहुन्न। जुन टपमा के अरे 1500मा किनेर चाहिँ तपाईँले 1400मा बेच्नु पर्यो भने चाहिँ उफ, मलाई फल्नाले टोपी लगाइदियो। फेरि यहाँ हो र सबै रूपमा गएर गुनासो हुन्छ उसको बिचरा, आफ्नो बेइज्जत आफै गरेको थाहा चाहिँ हुँदैन, तर उसले चाहिँ अरू आफ्नै बेइज्जत आफै गरिरहेको हुन्छ त्यति गएर। ल मेरो भन्नु यति नै हो साथीभाइहरू,
ल।
ल, जय सियाराम।
होइन? अब कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला।
ल, जय सियाराम दिपेन।
ल अब मैले एउटा कुरा राखेँ है यो।
अ, एकछिन है,
हस्।
एकछिन म बोलेँ है सर, हजुरहरूलाई यसो टाइम पनि दिएँ। सबैमा नमस्कार है।
नमस्कार।
मैले यो फाइनेन्स सेक्टरमा के सर यो प्रोफिट बुक गर्न नजानेको हो कि म होल्डिङ पावरै गर्दा राम्रो मानेको हो कि के हो, मैले होइन अहिलेको पछिल्लो चरणमा होइन अरूबाट त मलाई राम्रो भइरहेछ, जुन मैले तल लिएँ त्यसमा चाहिँ राम्रो भइरहेछ। तर एउटा सेक्टर चाहिँ अलिक कस्तो भइदियो भने मैले 500-600 रुपियाँ पोइन्ट, 500-600 पोइन्ट चाहिँ मैले आउँदा पनि बेचेको छैन क्या, अझै थप्ने काम गरेँ। कस्तो भइदियो भने मैले त्यहाँ थपेको भए भए पनि मैले त्यहाँ बेचेको भए प्रफिट बुक गरे भने अहिले 30-35 लाख रुपियाँ चाहिँ सानो रकम होइन है सर, हामी जस्तो सानो लगानीकर्तालाई 30-35 लाख रुपियाँ मैले चाहिँ प्रफिट गेन गरिसकेको हुने रहेछु कि। अनि तल पनि त्यसको किता मैले थपेर लिन पाउने रहेछु।
यो बेच्ने किन्ने भन्ने कुरा हुन्छ नि सर, मैले फाइनेन्समा नदेखेको हो कि हजुरहरूले के भन्नुहुन्छ, मलाई एकदम स्पष्ट पारिदिनु पऱ्यो। यो मैले चाहिँ जुन अरू अरू मैले सेक्टर ल्याएको थिएँ त्यसमा चाहिँ मलाई कुनै पनि उ छैन, तर एउटा सेक्टरमा चाहिँ जब सर।
अब यो किन्ने बेच्ने स्टप लस गर्ने ठ्याक्कै यति फाइदा भयो बेच्ने भनेर चाहिँ अब टिएहरू त्यो 1000 रुपियाँ 5000 रुपियाँ लिन्छन् नि, तिनीहरूले भनिदिन्छन् सर। अब यहाँ चाहिँ समग्र आफूलाई कति फाइदा हुन्छ, कतिले चित्त बुझ्छ त्यति लिने, निस्किने अथवा होल्ड गरेर बस्ने। जब एउटा मार्केटको एउटा पोइन्ट पुग्छ नि, जति अब चाहिँ ए 2-3 महिना, 5-6 महिना, एक सालपछि त मार्केटको एउटा टप लाग्यो कि भन्ने हुन्छ नि, आफूसँग टन्नै फाइदा भएको छ भने के भयो त, त्यतिखेर बेचेर निस्किने। अब हिजो हेर्नुहुन्छ कम भयो, अस्ति हेर्दा फाइदा भयो, अब मैले गल्ती गरेँ कि राइट गरेँ भन्ने हुन्छ।
त्यही त
अब तपाईँ पत्याउनुहुन्न, कुनै स्क्रिप्टमा मलाई सिक्स टाइम्स सेभेन टाइम्स होइन, डबल त मिनिमम प्राय सबैमा भएको छ। मलाई अहिले किन बेच्नु छ? नभए पनि मेरो साउ त हराउँदै हराउँदैन जहिले बेचे पनि, होइन? जुन घटेको देख्छु किन्छु, बढेको छ भने बरु धेरै बढ्यो भने अलिकति बेच्छु, फेरि अलिकति घट्छ फेरि किन्छु, होइन? अब आफ्नो आफ्नै गर्ने आफ्नो आफ्नो स्टाइल हुन्छ।
त्यही त सर, मलाई मलाई फाइनेन्समा के डर लाग्यो भने आज बेचिहाल्यो भने भोलि फेरि मैले त किन्न पाउने होइन कि।
भोलि किन्न चाहिँ सक्नुहुन्न। बेचिसकेपछि चाहिँ तपाईँले माथि नै गएर किन्नुपर्ने हुन्छ र मैले माथि किनिसकेपछि त्यो प्रफिट भएको पैसा कता पुग्छ, अनि त्यस पछाडि चाहिँ लस गर्न थालिन्छ कि।
त्यो भन्दा भन्दै पनि मैले 500-600 पोइन्ट चाहिँ तल अहिले अस्ति पनि राम्रै उठाएँ है, मैले 500-600 पोइन्ट चाहिँ तल उठाउन पाएँ। अझै तल पाउने हो कि अब यो माथि नै जाने हो कि होइन, मैले बेच्न नजान्दाखेरि अलिकति मलाई 30-35 चाहिँ अलिकति मलाई चाहिँ अलिकति ऊ भएको छ कि फाइदाबाट कम भएको छ भन्नाले फाइदा कम भएको है, मलाई घाटा चाहिँ छैन फेरि।
त्यो मेरो।
तर मैले आज बेचिहालेँ भने मैले बेचिहालेँ भने म भोलि बिहान फेरि माथि पर्छु कि भन्ने चाहिँ एक प्रकारको मलाई फाइनेन्समा डर लाग्छ।
हाम्रो रुमको उम्।
अरू कुनै पनि सेक्टरमा मलाई त्यस्तो डर थिए छैन, तर फाइनेन्समा मलाई एउटा के प्रकारको डर छ भने आज बेचिहालेँ भने भोलि फेरि मैले बढेरै किन्नुपर्ने हुन्छ होइन, नबेचौँ जस्तो मलाई लागिरहने मलाई मात्रै हो कि सर अरूलाई पनि हो? यसो मलाई स्पष्ट पारिदिन्छ।
यसमा थोरै मैले बोलेँ कुरामा।
अब फाइनेन्स ए हुन्छ।
सरको कुरा एकदमै सरले भन्नुभयो कि बढेको बेलामा बेचेर घटेको बेलामा फेरि किनेको भए चाहिँ बढी किता आउँथ्यो, मलाई बढी किन्न पाउँथेँ भन्ने कुरा, त्यो कुरा सही हो। तर हामीले हरेक स्विङलाई हामीले खान सकिँदैन कि। त्यो गर्न खोज्दाखेरि चाहिँ कैयौँ साथीहरूले 2200मा बेचेर पछुताइरहेका छन्, अहिले बौलाउन मात्र बाँकी छन्। त्यही भएर हजारवटा बाहना निकालेछन्, यो नि यो भनेपछि बजार घट्ला कि, त्यो भनेपछि बजार घट्ला कि, अनि किनौँला भन्दा भन्दा बजार झन् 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 माथि पुगेर कहाँ पुगिसकेछ। त्यही भएर त्यसरी त्यो टेन्सन लिएर बस्नुभन्दा अथवा त्यसरी बौलाएर बस्नुभन्दा अथवा त्यसरी खानै पाएन नि त त्यो त भन्दा त बरु दुई चार दिन घट्छ फेरि बढ्छ नि त। त्यही हिसाबले चाहिँ अब मेरो विचारमा चाहिँ त्यस्तो अहिलेको माहौलमा चाहिँ है त्यस्तो घट्ने बेच्ने गर्दा चाहिँ त्यो छुट्छ तपाईँको गाडी जस्तो मलाई चाहिँ लाग्छ है यसमा चाहिँ।
त्यही त यो कुरो अरूमा पनि लागु होला कि म मात्रै यस्तो भएको होला मैले।
कन्फर्मै हुन पर्यो म भोलि योभन्दा कम रेटमा पाउँछु भनेर होइन। अब तपाईँले जस्तो मान्नुहोस्, आज तपाईँले यसो माथि गएको बेला बेचिदिनु भयो कि तपाईँलाई ढुक्क हुन पऱ्यो कि अब भोलि 50 रुपियाँ त तल झर्छ होला यो स्टक भनेर। अब त्यसरी त कसैले पनि आकलन गर्न सकिन्न क्या। 50 रुपियाँ तल हुन पनि पायो, भोलि तपाईँको 60 रुपियाँ माथि जान पनि पायो। अब त्यो त्यो भएको भएको भएर यसमा यो बिचमा गएर सेल गरिदिँदाखेरि अब आफूलाई आवश्यक परेको पैसाको त अब सेल गर्दा त्यो बेस्ट भयो, प्रफिट भएछ होइन। बाहिर पैसा खोज्नभन्दा त्यही दुई चार सय किता बेचेर आफ्नो काम चलाउन पाइयो। तर तपाईँको बेच्ने र किन्ने गर्दाखेरि त्यो अब भोलि कन्फर्मै घट्छ भनेर अब ठुलो तपाईँलाई ऊ छ भने त अब त्यो छुट्टै भयो। नत्र तपाईँको बेचेर किन्दाखेरि तपाईँको हुनसक्छ 50 रुपियाँ तल पनि किन्न पाइएला, हुनसक्छ तपाईँको 80-90 रुपियाँ बढ्ता हालेर पनि किन्न पर्न सक्ने अवस्था आउनसक्छ।
साथीहरू, यसको लागि मैले एउटा सिम्पल फर्मुला दिएको छु है। यो डिस्कसनको म्याटरै होइन। कपी पेन लिनुहोस् वा आफ्नो मोबाइलमा लेख्नुहोस्। तपाईँको जुन पनि स्टक छ, जुन पनि फाइनेन्स तपाईँले किन्नुहुन्छ, दोब्बर रेट हुन बित्तिकै आधी बेच्ने हो, आधी सन्ततिको लागि राखिदिने हो। दोब्बर नभइकन बेच्ने होइन। हामीहरू 5-10 रुपियाँमा तपाईँ यहाँ अहिले हामी हजार 1100 मान्छे छौँ, 1100 मान्छे छौँ होइन। 1100 मान्छेमा 98%ले, ल 98%ले है साथीहरू, म तपाईँहरूलाई दाताका साथमा भनिरहेको छु, 20 50 100 रुपियाँको लोभले बेचिसक्नु भएको छ, फेरि माथि गएर किन्नु भएको छ, फेरि 20 50मा बेचिसक्नु भएको छ।
98%ले यहाँ अहिले बोल्न सक्छन्, यदि उनीहरूले नबेचेको भए उनीहरूलाई अहिले भएको फाइदाभन्दा चार गुणा बढी फाइदा हुन्थ्यो। किन? लोभले लाभ, लाभले बिल्लाभ। 20 रुपियाँ आयो, म त बेचिहाल्छु, फेरि 20 रुपियाँ भोलि तल आउँछ भनेर। आज जुन स्क्रिप्ट 600बाट सुरु भयो, 2000मा आज पनि छ, होइन? र म फेरि भन्छु, यसको लागि सिम्पल फर्मुला राख्ने, लोभ नगर्ने, जतिमा किन्यौ, जसरी कसैले 600मा किनेको छ मान्नुहोस् कुनै फाइनेन्स, 1200 हुन बित्तिकै आधी बेचिदिने, आधी त फ्रीको भयो नि, खस्दा गर्दा केही टेन्सन भएन। र त्यसरी दिगो पनि हुन्छ, खस्दै खस्दैन। जब तपाईँको पैसै परेको छैन भने तपाईँलाई बेच्न हतार हुन्न, भनेपछि त्यो साइकोलोजिकल प्रेसर हुन्न। सो मेरो फर्मुला त यही हो, किन्ने हो, ब्याङ्कमा राख्ने हो, दोब्बर भएपछि आधी बेचिदिने। ल मलाई यहाँ साथीहरू 98%ले लोभले बेच्नु भएको छ र पस्ताउनु भएको छ, को को हुनुहुन्छ ल भन्नुहोस्।
दाइ, मैले अहिलेको मितिसम्म एक किता पनि बेचेको छैन दाइ।
म छु दाइ, म छु।
ल, आजको मिति 375को एनएफएस छ, 440 रुपियाँको आरआइएलएफएल छ, 500 समथिङको जिएफसिएल छ। अहिलेसम्म मैले एक किता नबेचिकन बसेको छु दाइ।
मैले त बेच्नै जानिनँ कि सर। मैले त बेचेर प्रफिट बुक गर्ने भन्ने मैले त्यो फाइनेन्समा देख्दै देखिनँ, किन यस्तो भयो भन्ने कुरा हो कि। मैले त अझै तल पाउँदा थपेको थपै पाएँ। मैले त्यो अहिलेको उसमा पनि जुन घटेको एउटा रेन्ज छ, त्यसमा पनि मलाई चाहिँ अलिक टन्नै फाइदा थियो कि, तर घाटा चाहिँ छैन है अहिले पनि, अझै पनि। म किन डराउँदिनँ, किन फाइनेन्समा म यस्तो हुन्छु त? मलाई मात्रै हो कि अरूलाई पनि यस्तो हो? यस्तो किन मलाई मात्रै यस्तो हुन्छ भन्ने कुरा हो कि सर। यो नाइन्टी एट पर्सेन्टमा म पर्छु पर्छु पर्दैन थाहा भएन सर, होइन?
श्री सर, मैले
तर।
मैले श्री सरलाई केही भन्न चाहेँ है। श्री सरको डब्लुएसिसी साह्रै कम पर्न आएर श्री सरलाई वेतन बन्न लागेको यति कुरा चाहिँ श्री सरले पनि बुझ्नु पर्यो। तपाईँको यदि डब्लुएसिसी तपाईँले हेर्नुहुन्थ्यो र तपाईँको डब्लुएसिसी साह्रै माथि आएको तपाईँले देख्नुहुन्थ्यो र तपाईँ लस भए महसुस हुन्थ्यो भने तपाईँले बेच्नुहुन्थ्यो, किनभने साह्रै कममा उठाउनु भएको छ, डब्लुएसिसी पनि लो छ भनेपछि त्यो कन्फिडेन्स लेभल अझ पनि तपाईँ कहाँ भएर नै तपाईँले नबेच्नु भएको हो भन्ने कुरा बुझिन्छ। हामीलाई पनि त्यही साइकोलोजी नै हुन्छ। हामी हेर्दाखेरि कुनै स्क्रिप्ट उठाइरहेको छौँ भने ल मैले आइसिएफसी तपाईँको 655 रुपियाँमा उठाएको छु, आजको दिन पनि मलाई प्रफिट छ। एनएफएसै हेर्नु नै हुन्छ भने 1500देखि लिएर 1600, 1700, 2255मा नै उठाएको छु मैले। तर मेरो डब्लुएसिसी के छ, लो छ भनेपछि मलाई कन्फिडेन्स लेभल छ, जति घटे पनि मेरो मुनि घटिसकेपछि बल्ल बेचौँला भन्ने छ। त्यही भएर त्यो कन्फिडेन्स लेभल जबसम्म तपाईँसँग हुन्छ नि, तपाईँले थप्नुहुन्छ त्यही पनि बेच्नु हुँदैन क्या। त्यो सबैमा हुने साइकोलोजी नै त्यही हो। हस्, धन्यवाद।
आफूले कितालाई होल्ड होल्ड एकदम टाइटली होल्ड गरिसकेपछि जतिसुकै मार्केट बढोस्, जतिसुकै माथि जाओस्, एउटा कन्फिडेन्स आफूलाई बिल्डअप हुन्छ। र मैले 375बाट मैले एकैचोटि 1100मा एनएफएस मैले प्लस गरेँ हो। एकपल्ट मैले 1844मा मैले एनएफएस प्लस गरेको छु। अब त्यो एउटा कन्फिडेन्स बिल्डअप हुन्छ, त्यतिखेर किन्न एउटा सकिँदो रहेछ भन्ने कुरो एउटा मैले आधार राखेको छु। मलाई चाहिँ त्यस्तो लाग्छ। अब बिचमा बेचेर निक्लिने साथी त पर्खेको पर्खे पर्खेको पर्खे, त्यो ठाउँ त जिन्दगी मरे पनि आउँछ जस्तो मलाई लाग्दैन फाइनेन्समा त कहिले पनि।
त्यही त।
मलाई के लाग्छ भने सेरम दाइले जे भन्नुभएको छ त्यो कुरालाई नै हामीले अँगालेर हिँड्दाखेरि धेरै बेनिफिट हुन्छ कि।
हजुर हजुर।
हुन त म सानो लगानी गर्दा हो, मैले दिपेन्द्र दाईसँग प्रत्यक्ष भेट्ने, कुरा गर्ने, सल्लाह लिने केही पनि पाएको छैन, तर उहाँको कुराले म यति इन्सपायर हुन्छु कि सानो सानो किताहरू बेचेर पनि मैले धेरै प्रफिट गरेको छु कि। जस्तो मैले सुरुमा चाहिँ ब्याङ्कहरू फन्डामेन्टल भन्दै त्यता लगानी गरेँ, म धेरै घाटामा परेँ। त्यसपछि मैले दिपेन्द्र अग्रवाल दाईको क्लब हाउस कसरी जोइन गर्न पुगेँ, त्यसपछि मैले बिस्तारै प्रफिटहरू बुक गर्दै गइरहेको छु। तर अहिले मलाई त्यो प्रफिट बुक गर्न चाहिँ एकदमै डर लागिरहेछ कि अझै बढ्दै जान सक्छ, अहिले भर्खरै हामी चाहिँ किन हतारिनुपर्छ। त्यही माथि अब फाइनेन्सको यत्रो लिडरले भनिसकेको कुरालाई हामीले फलो गर्दै अगाडि बढ्यौँ भने त एउटा टाइम त आइहाल्छ नि। एउटा पिक लेभलमा पुगेको बेलामा त हामीले गर्ने भनेको त्यही हो, 50% बेच्ने, 50% सेभिङ गर्ने। त्यो हिसाबले जाँदा हामी सबैलाई सजिलो चाहिँ छ, तर हामी आफै डराइरहेछौँ क्या। अब फाइनेन्स आर्मीहरूले यो डराउने स्वभाव चाहिँ देखाउनुहुन्न जस्तो लाग्छ।
साथीहरू, एउटा कुरा म भनिदिन्छु हजुरहरूलाई कि अहिले त सुरुवात हो, फेरि बुझ्नु पर्यो यो कुरा सुरुवात हो। अहिले त्यस्तो केही भएकै छैन। मैले फेरि भने अहिले आउने दिनमा तपाईँको 4 अरबको लोन पास भएर बसेको छ अहिले एउटा कम्पनी, तपाईँको त्यसको झल्की भोलितिर देख्न पाइन्छ। मलाई त आजभोलि डर लाग्न थालेछ, फेरि भन्छु।
फाइनेन्स यो हिसाबले नबढोस् कि भोलिका दिनमा किन्नै नपाओस्, त्यस्तो नहोस् है अहिलेको लागि साथीहरू। र अर्को कुरा फेरि एउटै कुरा भन्छु, किन्नुहोस्, राख्नुहोस्, जुन दिन रेट ठ्याक्कै डबल हुन्छ नि आधी बेचिदिनुहोस्, त्यो दिन केही गर्नु पर्दैन, सिधै डबल भयो आफ्नो बेचिदियो, टाउको दुखाइ गर्नु नै पर्दैन साथीहरू। त्यति सजिलो छ अहिले फाइनेन्सको लागि। धन्यवाद।
सर, यो आजको मूल्यमा नयाँ साथीहरू छिर्ने साथीहरूले चाहिँ आजको मूल्यमा किनेर पनि उहाँहरूले चाहिँ डबल बनाउँछु भनेर भन्न सक्ने अवस्था हुन्छ नि, होइन सर?
भोलिदेखि तपाईँले डबल प्रफिट बुक गर्न सक्नुहुन्छ।
किन हुन्न सर? तपाईँको अहिले मार्केट 3000 पनि छैन, मिनिमम 5000 पुग्छ। 5000 जब मार्केट हुन्छ त्यस बेला तपाईँको 7देखि 8000 हुन्छ तपाईँको फाइनेन्सको इन्डेक्स। यदि 3950 छ भने 8000 फाइनेन्स इन्डेक्स कुन आधारमा हुन्छ भने तपाईँको सम्पूर्ण स्क्रिप्टहरू, फाइनेन्सका 15वटा स्क्रिप्टहरू कोही कुनै अढाई गुणा हुन्छ, तिन गुणा हुन्छ, कुनै डेढ गुणा हुन्छ, तर डबल त समग्रमा त हुन्छ नै भन्ने विश्वास त हामीले मजाले लिन सक्छौँ। एउटा मात्र सेक्टर छ जहाँ अहिले पनि डबल देखिन्छ, अरू कुनै त्यस्तो सेक्टर छैन जहाँ तपाईँले डबल देख्नुहुन्छ। धन्यवाद।
हजुर, धन्यवाद। म त अब पुरानै हो यहाँ जोडिराखेको, तर मैले चाहिँ अब यो हिजो आज भोलि पर्सि अथवा एक दुई दिन पछाडि चाहिँ हाम्रो सेक्टरमा चाहिँ जोडिन आउनुभएको साथीहरूको लागि अलिकति ढुक्क होस् भनेर मात्रै सरलाई सोधेको है। धन्यवाद सर।
दाइ, मलाई एउटा समस्या परेको छ, एउटा समाधान दिनु पर्यो मलाई।
राख्नुहोस् न सर, राख्नुहोस्।
त्यो मैले यहाँ लोनको लागि एप्लाई गर्न गएको होइन, अनि ब्याङ्कले उनीहरूको एउटा लिस्ट दिन्छ, त्यसमा अब मसँग भएको स्क्रिप्टहरू त्यो लिस्टमा पर्दैन क्या। फाइनेन्सको स्क्रिप्टहरू मसँग छ होइन। अनि उनीहरूले चाहिँ के भन्छ भने हाम्रो लिस्टमा भएको मात्रै राख्ने हो भन्ने कुरा गर्छ क्या।
विजयजी, त्यसको लागि एकदम सजिलो छ। तपाईँ नबिल ब्याङ्क जानुहोस्, नेपाल नबिल ब्याङ्कले म्याक्सिमम फाइनेन्सहरू राख्छ। नबिल ब्याङ्कले लोन दिइरहेछ, त्यस्तै ग्लोबल आइएमई ब्याङ्कले दिइरहेछ, त्यस्तै तपाईँको अरू होइन भने सेन्ट्रल फाइनेन्सले दिइरहेछ। मैले जानकारी पाएको फेरि प्राइमले दिएछ, फाइनेन्सहरू सबै राख्न तयार छन् होइन।
प्राइमले दिएको छ सर, प्राइमले।
साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले दिइरहेछ होइन, तपाईँको गरिमा डेभलपमेन्ट ब्याङ्कले दिइरहेछ, मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्कले दिइरहेछ, सबैले फाइनेन्स राख्छ है। यो आधी 1%को लोभ हेर्नुभयो भने कुनै कुनै थर्ड क्लास ब्याङ्कहरू छन् जसको मेन्टालिटी हामीले ठिक गर्न सक्दैनौँ, बाँकी सबैले दिएका छन् है। फेरि तपाईँ त्यही दुई चारवटामा पर्नुभयो।
होइन सर, फेरि हाम्रोमा चाहिँ कस्तो छ भने हाम्रो चाहिँ अलिक रुरल एरिया पर्यो।
अल फाइनेन्स सर, अल फाइनेन्स, कुनै एउटा होइन, सबै फाइनेन्सले दिइरहेको।
हामीसँग हाम्रोमा चारवटा मात्रै ब्याङ्क छ क्या।
ए बाबा, काठमाडौँ आएर गर्नुहोस्, एक दिन लाग्ला, के फरक पर्दैन।
यो हाम्रो एउटा गोर्खास फाइनेन्स छ अनि। ए हुन्छ सर।
काठमाडौँ आएर गर्नुहोस् सर, केही छैन, एक दिन लाग्छ, सबै कुरा हुन्छ।
ए हुन्छ सर।
हजुर सर, नमस्कार।
नमस्कार रमेशजी।
सर, मेरो पनि अब सानो लगानी गर्दै हो, सानोतिनो फाइनेन्स नै छ होइन। तर अब अलिकति मार्केटमा कुरा सुन्दाखेरि चाहिँ तपाईँ अहिले यसो डेभलपमेन्ट ब्याङ्कतिर चर्न जानुभएको छ अरे भन्ने कुरा सुनेको थिएँ।
उहुँ।
त्यसमा के छ, यसो अलिकति प्रस्ट्याइदिनु अनि यो।
यस्तो छ कि रमेशजी, म तपाईँलाई स्पष्ट गर्छु, डेभलपमेन्ट ब्याङ्कमा मेरो पहिलेदेखि होल्डिङ छ। जसरी मेरो कमर्सियल ब्याङ्कमा पनि तपाईँको प्रमोटरहरूमा होल्डिङ छ, त्यस्तै डेभलपमेन्ट ब्याङ्कमा पनि मेरो होइन सम्पूर्ण डेभलपमेन्ट ब्याङ्क मिलाएर 8-10 लाख किताको होल्डिङ होला, बढी होइन भने होइन। अब मान्छेहरूले के गर्छ भने डेली त्यो सेयर होल्डर लिस्ट निकाल्छ, त्यो हेर्छ, ए दिपेन्द्र अग्रवाल यसमा छ आउँछ भन्दै त्यो किन्दै बस्छन्। मेरो सम्पत्ति उहाँहरूले बढाउनु भएको छ, तिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। तर मैले भोलि फुकुवा गर्न डेभलपमेन्ट ब्याङ्क दिइरहेको छु। मेरो ख्यालबाट मङ्गलबार तपाईँले डेभलपमेन्ट ब्याङ्क जुन धेरै प्राइसहरू मेरो स्क्रिप्टहरू बढिसक्यो तिनीहरू पनि सेलिङ गरेर म फाइनेन्समै आउनेवाला छु है। धन्यवाद।
हस्, धन्यवाद सर।
दाई, यो जस्तै अब पुरानो हामी फाइनेन्स आर्मी त साथमा थियौँ, साथमा हिँडिरहेको थियौँ। अब जस्तै अहिले नयाँ हल्ला अनुसार अब साथीहरू, नयाँ साथीहरू अरू अरू सेक्टरबाट पनि बेचेर अहिले फाइनेन्समा छिरिरहनु भएको छ। उहाँहरू अहिले नयाँ नयाँ फाइनेन्स आर्मीहरू निकै हुनुहुन्छ अहिले यहाँनिर तल आएर पनि बसिरहनु भएको छ। उहाँहरूको लागि पनि दाइले एकपल्ट यसो दुई शब्द केही दाइको तर्फबाट चाहिँ उहाँहरूलाई एउटा सानुभूति केही यसो राखिदिनुहोस् न।
होइन, जो पनि आउनु भएको छ हाम्रो सेक्टरमा उनीहरूलाई welcome छ।
हामीले जुन काम गरिरहेछौँ यो पहिलोपल्ट यस्तो छ जुन बेला तपाईँको भुइँका मान्छेहरूले पैसा कमाएका छन्। अप्ठ्यारो यहाँ भएको छ कि सबैजनालाई, चाहे त्यो नियमकारी निकाय होस्, चाहे त्यो तपाईँको ठुला लगानीकर्ताहरू, उनीहरूलाई के अप्ठ्यारो भयो भने भुइँका मान्छेहरूले पैसा कसरी कमाए, यिनीहरू त मात्र दिनको लागि बनेका छन्। तर यो this is the first time कि ठुलाहरूले कमाएका छैनन् र सानोहरूले जो यहाँ लागेका छन् तिनीहरूले कमाए। त्यो कुराले अलिकति नियमकारी निकायहरूलाई पनि टाउको दुखेको छ। ए यो त एउटा पर्टिकुलर सेक्टरका मान्छेहरूले पैसा कमाए, अरूले त कमाएन भनेर उनीहरू लागि परेका छन्। फेरि भन्छन् राम्रो स्क्रिप्टमा फन्डामेन्टल, ए बाबा फन्डामेन्टल कुन कुन छ नाम तोकेर दिइहाल्नुहोस्, हामी त्यसैमा लगानी गरिदिन्छौँ। फन्डामेन्टल भनेको एउटाको लागि एउटा हुनसक्छ, अर्को लागि अर्को, एउटाको लागि काली केटी सुन्दर हुनसक्छ, अर्को लागि गोरी केटी सुन्दर हुनसक्छ। हेर्ने नजरिया आफ्नो हेर्नुपर्छ होइन। मेरो लागि त्यही फन्डामेन्टल स्ट्रङ कम्पनी हो जसले मलाई क्यापिटल गेन दिन्छ र म त्यसैमा लगानी गर्छु। भनेपछि योपल्ट तपाईँको एकदम सानो लगानीकर्ताहरूले पैसा थुप्रै कमाइसके कि अहिले डेली मसँग मान्छेहरू भेट्छन्। अब तपाईँ हेर्नुहोस्, हिजोको म फङ्सनमा गएको थिएँ, मसँग बढी टाइम थिएन, 10-15 मिनटको लागि गएको थिएँ। भित्र जाँदा यस्तो वार्म welcome पाएको थिएँ, बाहिर निस्किँदा म्याक्सिमम् लगानीकर्ताहरू बाहिर आए। म पार्किङमा गइरहेको थिएँ, पार्किङमा जान मलाई 1.5-2 घन्टा लाग्यो होइन। हिँड्दा सबै साथीहरूले फोटो खिचाउँदै होइन, अब किनभने म गएको छु भने त्यहाँ टाइम थिएन, तर म यसरी त देखाउन सक्दिनँ कि ओहो म त एकदम भिआइपी हो। अब त्यहाँ तल उभिएर पार्किङमा उभिँदा त्यहाँ दुईजनासँग गफ गर्न सुरु गरेको थिएँ, त्यहाँ सयौँजना जम्मा भइसकेको थियो। बिस्तारै त आधी एक घन्टा त्यहाँ उभिन्थ्यो भने भित्र कम्ती बाहिर बढी मान्छे हुन्थ्यो। यस्तो छ अवस्था, बुझ्नु पर्यो। This is the first time सर्वसाधारण मान्छेहरूले पैसा कमाएको छु र म योपल्ट यो सुनिश्चित गर्न चाहन्छु कि सम्पूर्ण जो लगानीकर्ताहरूले पैसा लगानी गरेका छ उनीहरू नोक्सान नखाओस्। This is the first time म एक्सपेरिमेन्ट गर्न चाहन्छु कि 97%ले गुमाउँछ, तर कोसिस गरौँ फाइनेन्समा 97% मान्छेहरूले कमाउने अप्रोच र फर्मुला निकालेर दिउँ। अब कोही लोभी नै हुन्छ, पापी नै हुन्छ, कुरै सुन्दैन भने त्यसको कुरा म गर्न सकिनँ। तर जसले कुराहरू सुनेका छन्, जसले फलो गरेका छन्, तिनीहरूले पैसा पनि कमाएको छ र बियरमा पनि उनीहरूले कमाएर नै बस्छन्, योपल्ट गुमाउनु पर्दैन। त्यस्तो हामीले फर्मुला ड्राइभ गरिरहेछौँ। धन्यवाद।
हजुर दाइ नमस्ते।
हजुर।
दाइ, मैले एउटा सानो कुरा राखेँ यसमा चाहिँ। एउटा हजुरलाई म रिक्वेस्ट गरेँ र यसमा चाहिँ अलिकति हजुरले पनि धैर्य धारण के गरिदिनु होला भने जसले राम्रो र सत्यको लागि अगाडि बढ्छ त्यो मान्छेले धेरै औजसहरू र राम्रा नराम्रा कुराहरू सुन्नुपर्छ है। त्यसमा चाहिँ के छ भने बाहिर जे जस्तो आए पनि भित्री मनले सोच्दाखेरि यो फाइनेन्स बढ्नुमा होइन, जुन चाहिँ यो फाइनेन्स सेक्टर चाहिँ बढ्नुमा एउटा नेप्से टोटल नेप्सेको चाहिँ भोल्युमसित सँगसँगै अब हजुरको पनि then छ भन्ने कुरो त्यो हामीले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने यत्रो मिडियाक्रमदेखि लिएर वर्ड मैले त यही हाम्रै देशमा मात्र भनेको थिएँ, तर मैले आफ्नै साथीहरू आफन्तीहरूसित बुझ्दा जापान कोरियातिरबाट पनि होइन अरू सेक्टरभन्दा त फाइनेन्स ठिक छ, के कारणले ठिक छ भनेर त्यसको जस्टिफिकेसन मैले सोधेँ कहिलेकाहीँ यसो त्यो सेक्टर नै किन ठिक छ त त्यसको स्किप नै किन ठिक छ भनेर बुझ्दाखेरि उहाँहरूको थियो एउटा कमर्सियल ब्याङ्कको इपिएस कति छ है, उसको चाहिँ टोटल नेटवर्थ कति छ, त्यसमा उसको आजको प्राइस पनि 300-400 रुपियाँ पुगिसकेको छ है। फाइनेन्सको क्यापिटल कति छ र उसले चाहिँ दिने इपिएस र उसको नेटवर्कको आधार के छ है। हरेक चाहिँ सेक्टरमा त्यसरी पनि क्यालकुलेसन गर्न सकिन्छ। त्यो रेटमा अहिले चाहिँ प्राइस यति छ, कुनै कुनै इपिएसको हेर्नु त्यही हाइड्रोमा पनि 30 रुपियाँ 40 रुपियाँ इपिएसको रेट अहिले 300-400 रुपियाँ पुग्दा फाइनेन्स सेक्टरको हाम्रो चाहिँ 700-800 रुपियाँ पुग्नुमा त्यसको क्यापिटल गेन अथवा क्यापिटलको कुरा हजुर, योभन्दा अगाडि हजुरले पनि त्यो कुरालाई अलिकति जोड्नु भएको थियो है। मैले त्यो चाहिँ हिसाबमा हेर्दाखेरि हाम्रो लागि अहिले मात्र होइन अझै पनि 1500 नआए पनि हामी चाहिँ एकदम सेफ छौँ। टोटल हाम्रो फाइनेन्स सेक्टरको कुरामा गर्दाखेरि म यो इन्डिभिजुअल स्किपको कुरामा गरिनँ। अनि एउटा कुरा त्यो, अर्को कुरा त्यो बिचमा जसले चाहिँ अलिकति नबुझिकन हिजो अस्तिको जुन यो क्लब हाउसमै त्यो बिचमा आइसकेपछि मैले यतिमा आएँ, यति हारेँ, यति, किनभने यो एउटा ट्रेन हो, यसमा भनेको अप एन्ड डाउन हुन्छ, किनभने एउटा रुखमा चढ्दाखेरि पनि अलिकति तल झरेर अनि फेरि मासतिर उक्लिन्छ, अलिकति बल लगाउनु पर्ने हुन्छ है।
हेलो।
त्यो अप एन्ड डाउन हुँदाखेरि कहिले पनि आत्तिने, किन धैर्यताले जहिले पनि एकदमै उच्च स्थानमा पुर्याउँछ भन्ने कुरो त्यो भुल्नु भएन। र एउटा चाहिँ गाइडलाइनमा मलाई लाग्छ हाम्रो यो फाइनेन्स सेक्टरमा जस्तो कुनै पनि गाइड गर्ने मान्छे छैन, चाहे राम्रो होस् चाहे नराम्रो होस्। त्यो कारणले गर्दाखेरि ढिलो चाँडो हामी चाहिँ उच्च उचाइमा पुगिन्छ, हाम्रो चाहिँ जुन चाहिँ योजना छ त्यो चाहिँ हिसाबमा सफलता त्यो हुन्छ। तर त्यसको फाइदा हामीलाई मात्र हुँदैन कि ओभरअल यो सेक्टरमा लागेका मान्छेलाई एकदमै फाइदा हुन्छ। तर सुरुबाट जसले लाग्यो त्यसले बढी नै नाफा कमाएर के इन्कम गर्न सक्छ भने अन्तिममा लाग्ने मान्छेलाई अलिकति कम चाहिँ नाफा हुन्छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ डराउन पर्ने, आत्तिन पर्ने, यसले यस्तो भन्नु, यहाँ चाहिँ यस्तो यस्तो न्युज आयो, म यस्तो परेँ भनेर यस्ता कुरामा डिस्कसन गर्नुभन्दा यो एकले अर्कालाई एक बुझाउन सके, बुझ्ने होइन भने आफ्नो मनले चाहिँ बुझेर अगाडि बढ्न सके पक्कै पनि राम्रो हुन्छ भन्ने लाग्छ दाइ। हस्, thank you दाइ।
धन्यवाद हजुर, एकदम सही कुरा भन्नुभयो। फेरि पनि आफूमा विश्वास राख्नुहोस्, आफ्नो स्क्रिप्टमा विश्वास राख्नुहोस् र आउने दिनहरू अझै राम्रा छन्। फेरि मैले भने होइन, बवाले हुनेवाला छ। मलाई डर लागिरहेछ मार्केट जुन हिसाबले बढ्ने देखिरहेको छु, स्पेसली फाइनेन्स, किनभने ठुलो ठुलो लोनहरू फाइनेन्सको निम्तिहरू निस्किसकेको देखिरहेको छु। 4-4 अरबको फाइल पास भएको देखिरहेको छु। यो पैसा फाइनेन्समा जुन आउनेवाला छन् त्यसले गर्दा भोलिका दिनमा हामीले सस्तोमा फाइनेन्स पाउँदैन। एकदम सिम्पल राख्नुहोस् फर्मुला, दोब्बर भएपछि आधी बेच्नुहोस्, जुनसुकै दाममा किन्नु भएको छ, दोब्बर भएपछि लोभ नगर्नुहोस्, आधी बेच्नुहोस् र जबसम्म दोब्बर हुन्न तबसम्म 1 रुपियाँ तल पनि नबेच्नुहोस्, होइन? त्यति हो। सिम्पल फर्मुलाहरू लिएर हिँड्नुभयो भने पैसा कमाइ हुन्छ। सिम्पल फर्मुला लिएर हिँड्नु भएन, धेरै कम्प्लेक्स बनाउनु भएको छ, यताबाट उता कुद्नु भएको छ, उताबाट उता कुद्नु भएको छ भने के हुन्छ, अल्टिमेटली लस बनाउनुहुन्छ। म चाहन्न योपल्ट कोही पनि साथीहरूले लस बनाओस् र this is the time कि तपाईँको यो फाइनेन्स आर्मी जस्तो एउटा एकदम शुद्ध कम्युनिटी डेभलप भएको छ। र म फेरि एउटा कुरा अझै भन्न चाहन्छु, जति पनि नयाँ लगानीकर्ताहरू छन्, जति पनि पुराना लगानीकर्ताहरू छन्, जो साँच्चीकै फाइनेन्सका आर्मी हुनुहुन्छ, उहाँहरूले फाइनेन्स आर्मी चाहिँ आफ्नो नाम चाहिँ लेखिदिनुहोस्, त्यति चाहिँ गर्नुहोस्। यदि तपाईँले साँच्चीकै माया गर्नुभएको छ र साँच्चीकै त्यहाँबाट केही पाउनु भएको छ भने फाइनेन्स आर्मी चाहिँ लेखिदिनुहोस्, त्यति मैले चाहेँ है।
दाइ, एकजना सलिन शाक्य भन्ने भाइले तल कमेन्ट गर्नुभएको छ, हामी भर्खर आयौँ फाइनेन्समा, के हामी आउन ढिलो भएको हो कि के हो भनेर भन्नुभएको छ। एकपल्ट उसलाई यसो जवाफ गर्छु नि।
होइन, ढिलो भएको हुँदै होइन नि, फेरि भनिरहेको छु, यहाँबाट दोब्बर हुन्छ, बजार पनि दोब्बर हुन्छ, फाइनेन्स पनि दोब्बर हुन्छ र फाइनेन्स भनेको तपाईँको बजारभन्दा आउट पर्फर्म गर्छ किनभने because of the low cap. So अहिले चाहिँ तपाईँले जति पनि दाममा अहिले पनि किन्दै हुन्छ त्यसको डबल चाहिँ आफ्नो टार्गेट राखेर डबल पुग्न बित्तिकै आधी बेचिदिनु होला, त्यति चाहिँ मेरो सल्लाह रह्यो। धन्यवाद।
सर, यो एउटा सुझाव जस्तो भनौँ कि के सल्लाह भन्ने एउटा आएको छ हाम्रो ब्याक च्यानलमा, के जानुभएको छ? ए, एउटा ब्याक च्यानलमा आएको छ, उहाँले एउटा सोध्नु भएको छ, यो चाहिँ इक्जाम्पल दिँदाखेरि चाहिँ केटी, गर्लफ्रेन्ड, श्रीमतीको उदाहरण चाहिँ नदिए हुन्थ्यो भनेको छ। सरको केही यसमा छ कि भनेर कहिलेकाहीँ फन्नी कुरा नि गरौँ न, मेन कुरा त हामीले बुझिहाल्यौँ।
हुन्छ है, हुन्छ हुन्छ, त्यो राख्न मिल्छ।
अब मैले चाहिँ के सोध्छु भने जीवनको उदाहरणसँग सेयर बजारलाई लिङ्क गरियो भने अलिक सजिलै तरिकाले मान्छेहरूले बुझ्छन् र सजिलै तरिकाले अगाडि बढ्न सकिन्छ। त्यसैले तपाईँले यदि हेर्नुभयो भने हाम्रो राकेश झुन्झुनवालाले पनि सेयर बजारलाई गर्लफ्रेन्डसँग लिङ्क गर्नुभएको छ है। सो यसलाई चाहिँ बुझ्नु पर्यो। यदि हामीले केही कुरालाई बुझ्नु छ भने त्यसलाई हामीले रियल लाइफसँग लिङ्क गर्ने हो भनेपछि मैले कसैलाई डिसरेस्पेक्ट गरेको होइन, मैले भने कसैलाई काली केटी मनपर्छ, कसैलाई गोरी केटी मनपर्छ। काली पनि सुन्दर हुनसक्छ कसैको नजरमा, कसैको नजरमा गोरी पनि सुन्दर नहुन सक्छ होइन। तर त्यसको मतलब के हो भने होइन, आआफ्नो देख्ने नजरिया हो। मैले यो भन्न खोजिरहेको छु यहाँबाट। सो कसैलाई गोरो केटो मन पर्न सक्छ, कसैलाई कालो केटो मन पर्न सक्छ, तर यसको मतलब यो होइन कि गोरो केटो नराम्रो वा कालो केटो नराम्रो, दुइटै राम्रो पनि हुन सक्छ, दुइटै नराम्रो पनि हुन सक्छ। यो भन्न खोजेको हो है साथी।
अनि अर्को कुरा दिपेन दाई, कसैलाई दारीवाला मन पर्न सक्छ, कसैलाई चाहिँ निट एन्ड क्लिन मन पर्न सक्छ भन्नुहोस् न, त्यो पनि एड गर्नुहोस् न दिपेन दाई।
हजुर चाहिँ साह्रै राम्रो हो नि त दिपेन्द्र सर।
कसैलाई दारीवाला मन पर्न सक्छ, मैले देखि पनि रहेको छु, कसैलाई निट एन्ड क्लिन दारी नभएको नि मन पर्दो रहेछ।
फेस राम्रो हुन्छ।
यो कुरा पनि एड गऱ्यो भने अझै पनि मजा आउँछ। ल।
दिपेन्द्र सरको दारी, दिपेन्द्र सरको फेस कट चाहिँ एकदमै राम्रो छ है।
हेर्नुहोस्, ठ्याक्कै मैले जे कुरा जोड्न लाएको छु नि साथीहरूले ठ्याक्कै नै साथीहरू।
कपाल त झन् राम्रो छ सरको।
खुर्सानी सबै पिरो हुन्छ, दारीवाला सबै हिरो हुन्छ हौ साथीहरू।
दारी जुवाको मूल्य लगाउनुहोस् के।
सबभन्दा राम्रो भनेको दिपेन्द्र राईको मन छ क्या मन।
अब काम पाउनुहुन्न, अब दारी जुवा भन्दै बस्नुहोस्।
यसमा एउटा कुरा भन्छु है साथीहरू, अँ, फेरि म भन्छु, म अहिले पनि आफूमा सुधार गर्न खोजिरहेको छु। मेरो मनको कुरा जहाँसम्म गर्नुभयो कि म अलिकति पोजिटिभ हौँ, अझै पोजिटिभ कसरी हुन सिकौँ, साथीहरूलाई कसरी इन्सपायर गर्न सक्छु, कसरी उनीहरूलाई एउटा सक्सेसफुल व्यक्तित्व बनाउन सक्छु भन्ने कुरामा म जहिले पनि लागिरहेको हुन्छु होइन। सो अहिले पनि तर म एउटा कुरा चाहिँ भन्न सक्छु कि यहाँ वरिपरिका जुन नेगेटिभ मान्छेहरूलाई हेर्छु नि, तिनीहरूलाई हेर्दा मेरो मन चाहिँ अलिकति सफा छ भनेर जस्तो लाग्छ मलाई चाहिँ होइन। बाँकी म राम्रो देख्छु भनेर जसले जे भने पनि म विश्वास गर्नेवाला छुइनँ। धन्यवाद।
हाम्रो ब्याक च्यानलमा एउटा कमेन्ट आएको छ हाम्रो सरबाट। अब दिपेन्द्र अग्रवाललाई पनि लिस्टिङ गरौँ। के छ कुरा सर?
हेलो हेलो, नमस्ते दाइ, नमस्ते।
हाम्रो सर नमस्ते सर।
दाइसँग एउटा मैले कुरा सिक्न चाहेको चाहिँ होइन, दाइलाई चाहिँ चारैतिरबाट सबैले एकदम प्रेसर दिन्छन्, गाली गर्छन् होइन, के के भन्छन् सबै कुराहरू। तर पनि दाइ अलवेज कुल होइन, एकदम पोजिटिभ वेमा, कुनै कहिले एग्रेसिभ नभइकन होइन, दाइले यस्तो राम्रो तरिकाले सबैलाई कन्भिन्स गर्नुहुन्छ दाइ। यस्तो तपाईँसँग शक्ति चाहिँ कसरी आउँछ दाइ?
होइन, यो शक्ति भनेको जब तपाईँले अरूको राम्रो गर्न थाल्नुहुन्छ नि, तपाईँ आप अटोमेटिकली आउँछ। आत्मा तपाईँको परमात्मासँग मिल्न थाल्छ। कहिलेकाहीँ कहिलेकाहीँ मलाई पनि टेन्सन हुन्छ, नहुने कुरा होइन, तर त्यो आत्मालाई परमात्मासँग मिलाउनको लागि होइन, तपाईँले जब अरूको राम्रो गर्न थाल्नुहुन्छ, तपाईँलाई थाहा छ मैले नचाहेर पनि मेरो पैसा बढिरहेको हुन्छ कि मैले नसोचेर पनि बढ्न थाल्छ। भनेपछि के हो यो भनेर सोच्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भने जब तपाईँले अरूको बढोस् भनेर चाहनुहुन्छ नि, तपाईँको बढ्छ। र त्यो अरूभन्दा पनि जब तपाईँले आफ्नो दिदी बहिनी बुवा आमाको घरबाट सुरु गर्नुहुन्छ नि, बाहिरबाट होइन, घरबाट सुरु गर्नुहोस्। तपाईँ हेर्नुहोला तपाईँले कति शान्ति महसुस गर्नुहुन्छ, कति तपाईँले पैसा बढेको एक्सपिरियन्स गर्नुहुन्छ र त्यो पैसाभन्दा पनि जुन ह्याप्पिनेस छ त्यो कति बढेको तपाईँले महसुस गर्नुहुन्छ। यो कुरा घरबाट सुरु गर्नुहोला। म फेरि भन्छु, घरबाट जब तपाईँको घरको काम सिद्धियो, ल घरको मैले सबैलाई खुसी पारेँ भनेर जस्तो लाग्छ भने फेरि बाहिरबाट गर्नु होला। च्यारिटी स्टार्ट्स विथ होम, घरबाट सुरु हुन्छ च्यारिटी। त्यो हुन चाहिँ अर्कै सन्दर्भमा बोलिएको छ कि पैसा दिँदाखेरि पहिला आफू दिनुपर्छ फेरि अरूबाट उठाउनुपर्छ। तर मैले भन्न के खोजेँ भने पहिला घरका व्यक्तिहरूलाई खुसी पार्नुहोस्, आफ्नो दिदी बहिनी, स्पेसल्ली दिदी बहिनी बुवा आमालाई, जो तपाईँलाई हेर्छ, तपाईँमाथि डिपेन्डेन्ट हुनुहुन्छ वा तपाईँलाई अलिकति आफ्नो दुःख सुखको साथी मान्नुहुन्छ, तिनीहरूलाई कहिले धोका नदिनुहोस्। र त्यसपछि तपाईँको बाहिर पनि फेरि त्यसपछि पैसा बढेपछि अरूको गर्नुहोस् नि, कति सुख पाउनुहुन्छ, कति राम्रो लाग्छ। तपाईँलाई म एउटा कुरा ठोकुवाका साथ बोल्न सक्छु, तपाईँको हिजोभन्दा आज मसँग बढी छ, आजभन्दा भोलि बढी हुन्छ, भोलिभन्दा पर्सि बढी हुन्छ। किन? किनभने म आजको दिनमा कसैको कुनै लोभ गर्दिनँ, कुनै त्यो गर्दिनँ। सो तपाईँ पनि जुन दिन यो गर्न थाल्नुहुन्छ नि, जब तपाईँले सबैको राम्रो गर्न थाल्नुहुन्छ नि, हेर्नुहोस् नि कसरी बढ्छ पैसा, र आएर तपाईँले त्यही कुराहरू यही क्लब हाउसमा हामीहरूसँग सेयर गर्नुहुन्छ। धन्यवाद।
दाइ, यो पैसा बढ्ने कुरोको चाहिँ म एउटा एक्सपिरियन्स सेयर गर्नु पर्यो। ठ्याक्कै यो मेरो यो साउन महिनामा जुन।
पैसा बढेपछि एउटा डिसएडभान्टेज के हो थाहा छ हाम्रो दिपेन्द्र सरलाई? गोपिनीहरू चाहिँ धेरै पछ्याउँछन् कि।
अनि बुढीले घरबाट निकालिदिन्छ, त्यो चाहिँ सोच्नु पर्यो नि हजुर। गोपिनी पछ्याउँदा
बुढीको त हजुरले ठेक्का लिनु न।
बुढीकै त टेक्का लिन्छौँ, गोपिनीको कसले टेक्का लिन सक्छ?
अरूको ठेक्का हजुरले लिने हो?
अनि गोपिनीलाई नि पछि लाग्न त दिनु पर्यो।
नौरा सरले पनि सुनिरहनु भएको छ।
ए, भनेपछि गोपनीतिर गएको कुरो।
ठेक्का कसले लिने हो रानीको?
हान्नुहोस् चिरिस, हाम्रो चिरिस चिरिस म्याम हान्नुहोस्, परेमा म बेहोर्छु। भन्नु मन लागेको कुरा भन्नुहोस्। दिपेन दाई हुनुहुन्छ होइन?
क्लियर कट कुरा उहाँले गर्नुहुन्छ, त्यही अनुसार हामीले फलो गर्दै आएका छौँ विगत 2-3 वर्ष अगाडिदेखिबाट, होइन?
म पनि एउटा गोपिनीमा पर्छु क्या म पनि।
ठिक छ, तपाईँको राम्रो कुरा हो।
यस्तो सिरियस गफ भावना कहाँबाट फेरि यस्तो गफ आयो यार?
अनि त्यो नि गर्नुपर्छ, मान्छेको मनमा भावना ठिक छ, त्यो आफ्नो ठाउँमा छ।
यो प्राइभेट जानु कि यस्तो गफ गर्नु प्राइभेट जानु। अरू यो सेयर बजारको यस्तो राम्रो नवराज सरलाई के नवराज सर?
अब यति धेरै रोमान्टिक गफ भइरहेछ, म सुनेरै बस्छु, साथीहरूलाई बोल्न दिनुहोस्।
यो सबै यो बुढाले प्लान गरेको हो
रिस उठ्यो होला नरसरलाई अलिअलि।
रोमान्टिक गफ पनि हुनुपर्छ बेला बेला।
कि मलाई त लाग्छ। नोरा सर, यो सबै तपाईँको प्लान हो।
आज दिपेन घरबाट आज रुममा रुममा बस्ने वातावरण भएन है।
तपाईँ मलाई झुटो आरोप नलाउनुहोस् है। तपाईँले मलाई झुटो आरोप लाउनु भयो भने म भाउजूलाई फोन हानिदिन्छु फेरि अहिले। अनि त्यो क्लब हाउस चलाउने मोबाइल खोसेर भाउजूले लगेपछि अनि थाहा हुन्छ।
त्यसो नगरौँ है, भोलि फेरि दिपेन्द्र सर फेरि आउनुहुन्न नि फेरि यहाँ।
अनि दिपेन सर त अब बरु गर्लफ्रेन्ड छोड्न सक्नुहुन्छ, यो चाहिँ छोड्न सक्नुहुन्न, मलाई थाहा छ।
ल नवराज सरले बजारको विश्लेषण गर्नु नि सर।
अनि आज चाहिँ कहाँबाट यो आइलाग्यो फेरि?
भाउजूले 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 एप्सै हटाइदिएपछि त अनि फेरि गाह्रो होला नि त।
नवराज सर जाओस्।
दिपेन्द्र सरलाई गर्लफ्रेन्डले पनि धेरै साथ दिएको छ है, त्यो कुरा नभुल्नु होला है। गर्लफ्रेन्डको पनि धेरै ठुलो कन्ट्रिब्युसन छ है।
ए यो गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा नगर्नु त्यो है तेरिका।
म एउटा कुरा गरौँ है त।
बजारको कुरा गर्नु न।
हाम्रो दिपेन्द्र
ल नवराज सरले बजारको बारेमा बोल्नुहोस्
ठिक छ, गर्दा
दिपेन्द्र सरलाई
ल।
हुन्छ कहिलेकाहीँ त।
गोपिनीलाई साह्रै मन परे जस्तो।
म एउटा कुरा है,
रमाइलो पनि कुरा गर्नुपर्छ।
एउटा कुरो है, दिपेन्द्र सरलाई यो गोपिनीको नाममा तपाईँको विषकन्या पनि आउन सक्छ है, विषकन्या।
एकैछिन पर्खनुहोस्। म यहाँ मैले मनमा एउटा एकछिन पर्खनुहोस्। म एउटा हाम्रो राधा हाम्रो राधा रानी भन्ने म्यामले दिपेन्द्र दाईको चाहिँ अलिकति फ्यान भएर कुरा गर्नुभयो।
यो गर्लफ्रेन्ड बोयफ्रेन्ड गोपिनीको कुरा गर्नेलाई हामीले block गर्न लागौँ है।
यदि I विस है,
होइन,
दिपेन दाई अलरेडी म्यारिड होइन, तर अर्को जुनीमा म चाहिँ लमीको काम गर्नेछु।
यो मैले बुझिसकेको छु।
चट्ट राधा रानी म्यामलाई टक्क दिपेन्द्र दाईसँग चाहिँ हात मिलाउने काम लमीको काम यो पटक त हुँदैन होइन, तर I wish next रिकार्डिनेसन टाइममा भने ट्याक्क
यो के कुरा हुँदैछ यार, के कुरा हुँदैछ?
होइन
पार्ने
नवराज सरको प्लान हो यो।
कहाँ अर्को खोज्ने हो र भनेको।
केसर भन्ने मान्छे लमी बनेर आउनेछ।
के गरे यार?
ए यो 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 माछा बजार भयो, यो भन यो यो यो
होइन है, हावा कुरा नगर्ने ओके सर।
प्लिज प्लिज है साथीहरू, प्लिज।
को ट्र्याकै बदलियो, यो माछा बजार भयो।
मैले एउटा एउटा
यस्ता हावादारी कुरा नगरौँ है। यो माछा बजार भयो।
एउटा
यो यी दिपेन्द्र, ए दिपेन्द्र बुढा, खालि मलाई दोष लागेको छ, दोष लागेको छ। म भाउजूलाई फोन गरौँ साँच्ची। खालि मैले
त्यो
राधा रानीजी
प्लान गरौँ भने छ, मलाई
सबै काम
नमस्कार।
दोष लागेको छ बुढा।
मेरो यो सम्पूर्ण सम्पूर्ण यो मेरो यहाँ भएका गोपिनी मेरो बहिनी हुन्, चिन्तै नगर्नुहोस् होइन।
हेलो हेलो राधाजी नमस्कार।
मेरो त्यसैले मेरो एउटै राधा छ होइन, जुन चाहिँ मेरो घरमा छ, त्योभन्दा बाहेक म कसैलाई हेर्न सक्दिनँ। त्यसैले सबैजना मेरो बहिनी हो। केही काम परेमा भाइ चाहिँ काम लाग्छ है, केही चिन्ता नगर्नुहोस्, आउनुहोस्, केही परेमा मलाई भन्नुहोला। र मैले सायदसम्म सायदसम्म यो राधा रानीजीको मैले आवाज चिनिसकेको छु, त्यसैले म त्यसमा अब कमेन्ट गरिनँ।
एउटा एउटा कुरा छुट्यो लास्टमा, एउटा कुरा छुट्यो।
अब अगाडि बढौँ। यदि यो कुरा नगरौँ, सिरियस टक गर्छौँ गरौँ है साथीहरू, प्लिज। यो क्लब हाउसलाई हामी सिरियस नलेज इन्हान्समेन्टको लागि युज गरौँ है साथीहरू।
अँ, एउटा सानो कुरा चाहिँ जोड दिनु पर्यो नि त दिपेन्द्र दाई। दिपेन्द्र दाईले लास्टमा के छुटाउनु भयो एउटा भने, यो क्लब हाउसमा भएका सबै गोपिनीहरू मेरा दिदी बहिनी हुन्, यो कुरा चाहिँ अहिले मैले भाउजू छेउमा भएर मात्र भनेको हो, भोलि यो लागु हुँदैन भन्नु पर्यो नि बुढा।
भाउजू त सुतिसकेपछि मात्र चलाउँछु।
नवराज सरकोमा मात्रै लागु हुन्छ है फेरि यो।
यो कस्तो कुराहरूमा भाउजू सुतेपछि मात्र क्लब हाउस युज गर्छु हजुर, नत्र युजै गर्न पाइँदैन। तपाईँलाई थाहा छ कि छैन? त्यसैले मेरो साइडमा छैन, तर म त्यही पनि जे कुरा छ त्यो प्रष्ट भनिदिनुपर्छ होइन। बरु हजुर खाली हुनुहुन्छ भने हजुरको नम्बर दिएर पठाउँला।
नै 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 बाबा नै, मलाई परेन परेन, मलाई चाहिएन परेन।
अस्ति भर्खर अस्ति भर्खर
अब अब मलाई जानु छ बुटवल, अनि कहाँ म धरान गएर हुन्छ र?
ए हजुर, त्यो तपाईँले बुझ्नु नै
अस्ति भर्खरको कुरो हो सर।
जस।
भएन। दिपेन्द्र अग्रवाल भनेको नवराज, नवराज भनेको दिपेन्द्र अग्रवाल हो भनेर सुन्नु
ए।
धरानमा चाहिँ गएको हौ बुटवल।
भएको छ कि छैन तपाईँले?
छैन।
ए त्यो बोल्नु भएको थियो कि हाम्रो नवराज सरले, त्यसले मैले मेरोतिरको कुराहरू हाम्रो नवराज सरलाई ह्यान्डओभर गरिदिएँ कि।
अब फाइनेन्स चाहिँ रोकिनेवाला छैन जस्तो लाग्छ है।
गरे ढोक प्रणाम गरेँ सबैजनालाई।
राधारानीजी पनि आउनुभयो। दुई वर्षपछि मैले देखेँ राधारानीजीलाई पनि।
एकछिन एकछिन।
उहाँ चाहिँ मेरो एकदम असल मित्र हुनुहुन्छ है।
के अब 16,000 पुग्ने हो त हाम्रो लगानीकर्ताहरू?
पुरानो आइडी हो उहाँको राधा रानीजीको कि यो नयाँ हो रोहनजी?
नयाँ हो, नयाँ हो, आज भर्खरै देखेँ मैले।
त्यही त 2 वर्ष पुरानो कसरी भन्नुभयो त?
उहाँको उहाँको बोली बोली पुरानै हो, अरू त सबै नयाँ बनाएर आउनुभएको छ।
ओ ओ नवराजजी, यता हो, यता हो, एकदम मैले बुझिसकेँ अब।
अब नवराज सर र सुशील सरको कुरो सुनौ न सर।
सर एकचोटि बोल्न चाहिँ दिउँ न उहाँलाई, हाम्रो क्रिस।
बोल्न त दिनु पर्यो नि, स्पष्टीकरण त मौका त दिनु पर्यो एकचोटि। यहीँ हुनुहुन्छ मोडमै।
होइन होइन, मेरो राधा रानी हो। क्रिस होइन, मेरो नाम राधा रानी हो। म 1600 गोपिनीको रिप्रेजेन्टेटिभ हो हाम्रो दिपेन्द्र सरको। सो म चाहिँ प्यारी राधा रानी हो कि।
धेरै धेरै उहाँलाई चिप्लो नगर्नुहोस्। उहाँले प्यार गर्दा गर्दै उहाँले त इन्जेक्सन पनि हानिदिनुहुन्छ है साथी हो, अलिक विचार गर्नुहोस्।
अनि थाहा पाउनुहुन्छ।
ठहरै बनाए, ठहरै बनाए।
ठहरै बनाए।
रमाइलो लाग्यो, रमाइलो भयो।
ल अब हाम्रो सुशील सरको कुरा सुनौँ नि त आज।
थोर आनन्दित भयो।
सुशील सर चुपचाप बस्नु भएको छ।
यो विषय यतिमै सकियो लगभग।
फेरि रोहन ब्रोलाई यस्तो कुरो यति मनपर्छ, ओहो। उहाँले फेरि सबैलाई इन्भाइट गर्नुभयो भने लेडिज भनेपछि उहाँले अग्रपंक्तिमा राख्नुहुन्छ होइन रोहन ब्रो? अरूलाई बरु टेक्निकल केही सिकाउनु न, रोहन ब्रोले अनि दिदीबहिनीलाई चाहिँ एकदम अगाडि सारेर उ गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ।
राधा रानीलाई भोलि गोदावरी घुम्न पठाइदिउँ है।
हो, यो चाहिँ हो।
हामी यता गफ गरौँ, उहाँलाई गोदावरी पठाइदिउँ।
ए हुँदैन हुँदैन, यता फेरि गोदावरीमा फेरि चाहिँ फुल नफुल्ला नि फेरि।
अब भयो होला, अब अरू कुरा गरौँ।
होइन, यो कस्तो के भयो टपिकै चेन्ज, कति राम्रो कुरा भइरह्यो, कहाँबाट को मान्छे आएर यस्तो गरिरहेको सुहाएन है यो।
अब शीतल भयो।
यो भान्ने मान्छे आइरहेछ, यो भान्ने मान्छेलाई अलि साइड लाउनु पर्ला जस्तो लाग्यो है मलाई चाहिँ।
दिपेन दाजुलाई चाहिँ पटक्कै सुहाएन। के भयो भनेको तल झारिदिनु त को मान्छे हो त्यो?
राधा रानी सुरु गरे हो।
ए हो, हामी ब्रह्मचारीलाई आएर उहाँ फसाउन आएको।
ल ल
रम्बा इन्डिका के के हुन्छ त्यही हो है उहाँ।
ल, मेरो जय सियाराम दाजुलाई ढोग प्रणाम, गोमा दिदीलाई सम्पूर्णलाई मेरो अभिवादन छ।
ब्रह्माको तपस्या त्यत्तिकै भङ्ग भयो र भने।
यो टपिकबाट धेरै नै एकदमै आउट अफ ट्र्याक भयो है यो चाहिँ साथीहरू, चित्त बुझेन मलाई।
ए यो कसले ल्याएर राख्यो यहाँ फेरि?
मैले एउटा क्वेसन राख्न चाहेँ है।
कोमलजीले के भयो?
बिचको समयमा एउटा कुरो मैले नबुझेको कुरो यो अहिलेको उसमा बिचको समयमा ल 30 अर्ब जतिको कारोबार 2-3 दिन भइरहेको थियो, एकैचोटि 15-16 अर्बमा 17 अर्बमा आउनुको कारण यो के भएर होला? यस्तो एकैचोटि भनौँ न इन्डेक्स नघट्ने, 2-3 अङ्कले भए नि बढ्ने, तर चाहिँ एकैचोटि पैसा गायब हुनु कारण के होला सर? ल त कसैले जान्नु भएको छैन, प्रश्न पारिदिन्छ।
ल ल श्री सर, तपाईँले नै भन्नुहोस्, तपाईँलाई के लाग्छ? तपाईँले यो क्वेसन बारम्बार फ्रिक्वेन्टली गरिरहेको सुन्दा तपाईँलाई के लाग्छ? तपाईँको नि आफ्नो भ्यू त होला, मोडमा बसेर यसरी तपाईँले क्वेसन साथीहरूलाई गरिरहनु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ ल भन्नुहोस् त। त्यस पछाडि म अथवा अरू साथीहरूले पनि केही एड गर्नु हुनेछ।
मलाई त्यही त एकै होइन, कसैले प्रफिट बुक गरेर हिँड्नु भएको कि होइन?
ल,
मैले फाइनेन्समा त देख्दिनँ है सर, फाइनेन्समा त जति
फाइनेन्समा त किन देख्नु पर्यो? 2.5 अर्बको एउटा चाहिँ 14-15 अर्ब टोटल क्यापिटलाइज भएको यो चाहिँ बजारमा 2.5-3 अर्बको टर्नओभर आएको छ, यसमा त कुनै डाउटै छैन।
हजुर।
इभन म त पर्सनल है, यो सबै साथीहरूलाई लागु नहुनसक्छ। मलाई त जति बुलिस ट्रेन्डमा मैले फाइनेन्समा पैसा कमाएँ नि, 2200, 2300, 2400 हुँदा अझै धेरै कमाएँ, किनकि त्यो टाइममा जसरी फाइनेन्सले पर्फर्म गरेको थियो नि, यो टाइममा त्यति गर्न सकिरहेको छैन। इभन त गर्ला, राम्रो गर्छ भन्ने कुरामा म एकदम ढुक्क छु होइन, तैपनि म फाइनेन्समा त त्यस्तो कन्फिडेन्ट छु, किनकि मलाई जसले खाना दिइरहेछ, जसले मलाई प्रफिट जेनेरेट गर्न मलाई हेल्प गरिरहेछ भने त्यही सेक्टरलाई मैले प्रे गर्नुपर्छ, त्यही सेक्टरलाई मैले चाहिँ ह्याट्सअप गर्नुपर्छ, त्यही सेक्टरलाई मैले चाहिँ के त माया गर्नुपर्छ भन्ने म कन्सेप्टबाट आएको व्यक्ति हो। र अर्को कुरा तपाईँले भन्नुभयो टर्नओभरहरू 2130 अर्बको टर्नओभरबाट 1920 अर्बको टर्नओभरमा अलिकति डिक्रिज भयो भन्नुभएको छ, के कारणले होला त? ल एक काउन्टर क्वेसन तपाईँलाई नै गरेँ, तपाईँकोबाट सुनौँ, त्यस पछाडि अरू साथीहरूले एड गर्नुहुन्छ। ल तपाईँ नै भन्नुहोस् के कारण होला?
होइन, मैले होइन, अलिकति मैले यस्तो यो कुरामा धेरै अनभिज्ञ नभएर नै मैले क्वेसन यहाँ राखेँ है। म मोडिएटमा हुन र म तल हुनुमा कुनै ऊ छैन सर। म मोडिएटर हुनु सर्वे सर्वा हुने पर्ने पनि केही पनि छैन सर। मैले नजानेका कुराहरू सोध्न पनि पाउने अधिकार मेरो छ। अर्को कुरो म किन भन्दा एकैचोटि लगानी, तर तपाईँको इन्डेक्स घटेको छैन कुनै पनि, न नेप्से घटेको छ न कुनै पनि अरू घटेको छ, बढिरहेको छ। तर पैसा गायब हुनु कारणमा के ठुला लगानीकर्ताले किन्न छोड्नु भएको हो त, अथवा के साना लगानीकर्ताहरू बाहिर निस्किनु भएको हो त, ठुला लगानीकर्ताले मात्रै माथि लानु भएको? समग्र छलफलको विषय मात्रै है सर। फेरि यसलाई नेगेटिभ सेन्समा राखियो भने हुँदैन। नत्र म पनि भएको थिएँ होला, म पनि यसरी आउँथिनँ होला, तर मेरो मनमा त पोजिटिभ छ नि।
होइन? मैले सुन्न र जान्न चाहेको कुरा मात्रै हो यो, कुनै नेगेटिभ सेन्सले मैले कुरा गरेको पनि होइन। अब त्यस्तो सोच्नु भएको छ भने I'm sorry, एकदमै म भेरी भेरी सरी माग्छु होइन। तर किन भयो त भन्ने कुरो बजारमा देखिएको मात्रै एउटा छलफलको विषय बनाउँ न त। किन हुन्छ त यस्तो, सबै कुरो त हामीलाई थाहा हुँदैन भन्ने कुराको मात्रै आक्षेप हो सर। ल।
त्यही त श्री सर, तपाईँलाई चाहिँ के लाग्छ?
नवराज दाई।
तपाईँको नि एउटा भ्यू होला नि त, यो कारणले चाहिँ होइन भन्ने टाइपको होइन। त्यो कुरालाई कन्फिडेन्टली तपाईँले चाहिँ एक्सपोज गर्न नसके पनि एटलिस्ट यो कुराले पनि हुनसक्छ है साथीहरू, म चाहिँ रङ नभयो भने यो कुरा पनि मिल्न सक्छ भनेर भन्नुभयो भने यहाँ सबै साथीहरू स्मार्ट साथीहरू हुनुहुन्छ, सबै कुरा भएका ठुला लगानीकर्तादेखि लिएर होइन धेरै चाहिँ आफ्नो फिल्डमा चाहिँ एकदम एक्सपर्ट भएका साथीहरू हुनुहुन्छ, सबै कुराले एड गर्नुहुन्छ। सो तपाईँ नै भन्नुहोस् न त के कारणले होला त तपाईँलाई लागेको कुरा क्या,
ए सर, मैले नजानेर मैले के लाएको र के नलाएको भनौँ त, मैले नजानेको कुरो भयो नि त।
छलफल यसैलाई बनाएको।
यदि डराएको भए म निस्कन्थेँ होला।
श्री सर, श्री सर, श्री सर, एकछिन है।
हजुर सर। हजुर।
अब ठिक छ, तपाईँको क्वेसनको मैले बुझेअनुसार र मैले मार्केटमा जति मैले यहाँ साथीभाइहरूलाई चिनिरहेको छु, उनीहरूसँग जति मेरो कुरा हुन्छ, त्यो कुराको आधारमा म मेरो आफ्नो अनुभव राख्दैछु, यो किन मार्केटमा यति आयो। त्यसपछि मेरो कुरालाई त्यसमा चित्त बुझे या त्यसमा सच्याउनु परे नवराज सर त्यसमा त अलिकति तपाईँ करेक्सन गर्नुहोला है। मैले बुझेअनुसार सबैभन्दा पहिलो पार्ट हो मार्केट अहिले यो भोल्युम कम हुनमा, that is broker. किनभने हामीले धेरै ब्रोकर लिमिट युज गरिसकेका छौँ होइन। यो मेरो दुई तिनजना ब्रोकर साथीहरूसँग पनि कुरा भएको थियो। उनीहरूले के भन्यो भने ब्रोकरलाई अहिले त्यो सेटलमेन्ट मिलाउनै गाह्रो भइरहेछ होइन। त्यसले गर्दा उनीहरूले ऋण लिनु परिरहेछ अरू अरू साथीभाइबाट। अब त के छ भने एउटा पहिले त एउटा ब्रोकरले अर्को ब्रोकरलाई पनि पैसा दिन्थ्यो, अहिले त्यो अवस्था पनि छैन, किन सबै ब्रोकरको आफ्नो एक्सेस बाइङ भइरहेछ। त्यसले गर्दा एउटा त त्यो हुनसक्छ होइन। त्यसले गर्दा के भने ब्रोकरले अहिले लिमिट अहिले घटाएकै अवस्था छ। हामी कतिजना साथीभाइहरूलाई पनि थाहा होला कि अस्तिसम्म जसलाई हामीलाई 2 करोडको लिमिट 5 करोडको लिमिट पाइरहेको थियो, अहिले अलिकति दाइ एक दुई दिन पर्ख्यौँ न भन्ने स्थिति पनि आइरहेछ। एउटा पोइन्ट त्यो हुनसक्छ। अर्को पोइन्ट के छ भने मार्केट यहाँ आएर जुन कन्सोलिडेसन स्टेजमा बसिसकेको बेलामा मान्छेलाई धेरै जसोलाई अब यहाँ युट्युबमा यो फेसबुकमा भरि के आइरहेछ भने अब ठुल्ठुला विज्ञहरू है, अब गुरुहरू कहाँका गुरु हुन् थाहा छैन, तर आफूलाई एकदम त्यो यसमा टिभीमा आउने बेलामा या फिर हाम्रो कुनै युट्युब च्यानलमा आइदिँदाखेरि गर्व हुने खालका पनि गुरुहरू छन्, जन उनीहरूले चाहिँ के भनेछ भने मार्केट यति जान्छ उति जान्छ भनेर एउटा डर त्रासको माहौल पनि बनायो। त्यसले गर्दा के छ भने केही हदसम्ममा है मान्छेहरूले के गरेछ भने पैसा आफ्नो होल्ड गरेर राखेका छन्, ताकि भोलि मार्केट तल आयो भने है हामी किनौला भनेर वेट एन्ड वाचको स्थितिमा आइसकेका छन् होइन। अब अस्ति के भयो भने जस्तै मान्छेसँग अब कस्तो छ भने पहिले हामी 1000 किता किन्न अलिकति डर लाग्थ्यो भने अहिले 5000 किता 10,000 किता निर्धक्कसँग मान्छेले किनिरहेछ। त्यसले गर्दा के छ भने अब सानो किता बाइङ अहिले गर्न खोजिरहेको छैनन्। सबैभन्दा एकदम यो चाहिँ एकदम भ्यालिड पोइन्ट हो है, म तपाईँहरूलाई भन्छु। अब पहिले जसरी हामी 1000 किता अब 2 अर्बको भोल्युम आउँथ्यो, 1.5 अर्बको भोल्युम आउँथ्यो, 5000 किता भए बेच्न सकिँदैन थियो, त्यतिखेर हामी पनि 1000 किता 2000 किता किनेर रमाउँथ्यौँ। अब अहिले त्यो स्थिति छैन। अब किन्दाखेरि कि त झ्याप्पै किन्नु पर्यो, त्यो अब त्यो झ्याप्पै किन्दा पनि पाउने झ्याप्पै बेच्न पनि पाउने, त्यसले गर्दा अब मान्छे सानो किताबमा अहिले रमाइरहेको छैनन्, ठुलै किताब खोजिरहेछन्। त्यसले गर्दा अलिकति वेट एन्ड वाचमा गए कि होइन, त्यो स्थिति छ। तर भोलिदेखि यो सिचुएसन रहनेवाला छैन। फाइनेन्स सेक्टरमा मैले बुझेअनुसार धेरैवटा सेक्टर फाइनेन्स सेक्टरकोमा लगानी बढाउनको लागि लोन एप्रुभ भएर लोन लिएर बसेको अवस्था छ। हाम्रै साथीभाइहरू छन् जसले ठुल्ठुलो लोन लिएर बसिरहेछन्। त्यसले गर्दा भोलिको दिन जुन हुन्छ र हेर्नुहोस् मार्केट डाउन ट्रेन्ड गएको भए के हुन्थ्यो भने मार्केटले जुन हिजो 50 पोइन्टको अप र्याली देखाएको थियो त्यो पनि एउटा सेलिङ प्रेसरले गर्दाखेरि डाउन भयो होला या what ever the reason होइन, तर यो डाउन ट्रेन्ड मार्केट चाहिँ होइन। डाउन ट्रेन्ड भएको भए त 50 पोइन्ट माइनस गएर रिकभर गर्नु पर्थ्यो, तर यो त 50 पोइन्ट अप गएर रिकभर गरेको छ। त्यसले गर्दा भोलिको मार्केट पोजिटिभ हुन्छ र माथि नै जान्छ विथ अ बिग भोल्युम जान्छ भन्ने कुरामा, किनभने धेरै ब्याङ्क एप्रुभ भएको छ है, धेरै लोन एप्रुभ भएको छ। शुक्रबार ब्याङ्कमा मैले बुझेअनुसार धेरै लोन एप्रुभ भएको छ। त्यसले गर्दा यो नयाँ मनी पनि छ र आजको डेटमा हेर्नुहोस् बजारमा पैसा छ, नयाँ पैसा छ, नयाँ लगानीकर्ता छ। त्यसले गर्दा मार्केट अप नै जाने हेर्छु र ठुलो पैसाको इन्ट्री बाँकी नै छ। धेरै संस्थागत लगानीकर्ताहरू पनि छन् जुन अहिले इन्ट्री गरेकै छैनन् र धेरै यस्ता मान्छेहरू छन् जुन हाम्रा धर्क विशेषज्ञहरू जुन छन् उनीहरूले मार्केट यतिसम्म जान्छ उनीहरू पनि छुट्या छन् क्या यो अहिलेको रेलबाट। मैले बुझेको कुरा चाहिँ। अनि अर्को एउटा मैले कुरा के भने मेरो एकजना एकदम नजिकको साथी हुनुहुन्छ होइन, उहाँले चाहिँ उहाँ तिनजना साथी हुनुहुन्छ, ठुलो बिग हाउस हुनु उनीहरू पनि, एकजनाले 3 अर्ब, एकजनाले 4 अर्ब र अर्कोले पनि 4 अर्ब सायद होइन। यो दिपेन दाइ 4 अर्बको दुईटा थिए है।
हो, अहिले चाहिँ एउटा एउटा मात्र 4 अर्ब अप्रुभ भएको छ, अरू त पाइपलाइन।
होइन, अस्ति हाम्रो मिटिङ हुँदाखेरि 4 अर्बको दुईजना, 3 अर्बको एकजना थियो होइन त्यतिखेर?
हजुर हजुर हजुर।
हो, त्यो यो त्यसमध्ये दाइ दुईटा एप्रुभ भइसकेको छ है। त्यो मलाई ब्याङ्कबाट पनि कन्फर्मेसन आइसकेको छ, एप्रुभ भयो भनेर होइन।
अच्छा।
त्यो भोलिको र्याली जुन छ फाइनेन्समा, हामीले भोलि फर्स्ट आवरमा अलिकति राम्रोसँगले हामीले बाई गर्न सके सक्यो, नभए त्यो ठुलो मनी छिरेपछि त्यो फेरि हामीलाई यो रेटमा पाउन गाह्रो नै हुन्छ होइन। मैले बुझेअनुसार मार्केटमा भोल्युम 2 दिनको 3 दिनको जुन भोल्युम ड्राइभ भएको छ, यस्ता यस्ता कारणहरू छन्, त्यसमा हामीले आत्तिनुपर्ने कुनै अवस्था म देख्दिनँ, कुनै पनि तरिकाले देख्दिनँ। अब यो मेरो कुरालाई अझै त्यसमा थप या केही मैले भनेको कुरालाई करेक्सन गर्नु छ भने मैले नवराज सरलाई ह्यान्डओभर गरेँ।
होइन, ठिक छ, तपाईँले भने कति हदसम्म एकदम राइट कुरा गर्नु भएको छ। अब मान्छेहरूलाई एउटा साइकोलोजी हुन्छ नि त, जस्तो अस्ति पनि हामीले हेर्दै गर्दा 2260, 2200, 2260 भनेर धेरै कुराहरू गरेर बस्दै गर्दा जब त्यो 2260लाई क्रस गरेर 2300को इन्डेक्स पुगेपछि त्यहाँबाट 3000 पुग्न कुनै समय नै लागेन कि हामीले पत्तै पाएनौँ कि कुन बेला 3000 भयो। अब अहिले धेरैको साइकोलोजी भनेको चाहिँ 3000 3200 भनौँ न, पुरानो हायर हाई ब्रेक गर्ला कि नगर्ला, 3200 3200।
अब दाइ 2980 चलेको छ, 2980।
मलाई लाग्छ जब यो 3200को अङ्क क्रस गर्छ नि त्यसपछि त हामीले नसोचेकै कारोबार हुन्छ होला, त्यो रूपमा वेटिङ गरेर बस्नेहरू चाहिँ धेरै छन् जस्तो चाहिँ मैले पनि अनुमान चाहिँ गरिरहेको छु है।
दाइ मैले यो यही ग्रुपमा पहिले पनि बोलेको थिएँ, दिपेन दाई पनि हुनुहुन्थ्यो, किरण दाई पनि हुनुहुन्थ्यो, हाम्रो गोमा म्याडम पनि हुनुहुन्थ्यो। 32 अर्ब 3200 इन्डेक्स ब्रेक, 32वटा कम्पनी सर्किट, त्यसमा कम्तीमा पनि 8वटा कम्पनी फाइनेन्स हुन्छ है। त्यो दिन 32 अर्ब कट्दाखेरि 32 अर्बकै भोल्युम आउँछ र त्यसको लागि प्लानिङ भइसकेको छ, आउँछ, धेरै छिटो आउँछ। यो धर्का प्रसादहरू कहिले 2400को टार्गेट देखाउँछ, कहिले 2980 भन्छ, कहिले 2960 भन्छ। अब हेर्दै जाउँ, नवराज सरले अहिले भनिहाल्यो 3200 कटिएपछि त त्यसपछि यो धर्का प्रसाद सब लास्टको छुटेको ट्रेनमा आउँछन्, त्यो ट्रेनमा चाहिँ बस्न पाउँदैन, त्यसपछिको कुनै बेलगाडामा आउँछन् उनीहरू, यो चाहिँ स्योर छ। किरण सर, केही छ मेरो कुरामा केही तपाईँको सहमति विमति केही छ भने राख्नु।
एकदम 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 तपाईँले पहिला पनि भने हो, त्यो कुरा अहिले पनि भन्नुभयो। त्यसमा दम पनि छ, त्यो प्रुफ पनि हुन्छ। प्रतीक्षा गरौँ, त्यो चाँडै अवश्य पनि हामीले त्यो देख्न सक्छौँ।
त्यही त मैले यो फेरि आम जनतामा लागेको एउटा चाहिँ आम लगानीकर्तामा आएको एउटा मनोवैज्ञानिक एउटा ऊ चाहिँ एउटा क्वेसन हो। यसमा कुनै चाहिँ म डराएको भए सायद म ऊ पनि गर्थिनँ होला। म कति पनि डराएको छैन। एउटा वेट एन्ड सी, जस्तो सुशील सरले भने चाहिँ वेट एन्ड सी, यदि 3000 माथि इन्डेक्स बढ्न थाल्छ नि फेरि लगानीकर्ता आउने गर्लान्, सायद पोजिटिभ थिङ्सहरू आइरहेको छ। अनि अहिले प्रधानमन्त्रीज्यूले अनि अर्थमन्त्रीज्यूले जुन आएर बजारमा अथवा मिडियाहरूमा भनिरहनुपर्छ यसलाई चाहिँ सेयर मार्केट अर्थतन्त्रको ऐना भनेर यसमा सुधार हुने कुराहरू पनि अझै जुन सुधारका कुराहरू अस्ति 30वटा पोइन्टलाई इन्डिकेट गरियो, यसले गर्दा होला कोही कोही लगानीकर्ताहरू जस्तो ब्रोकरका कुरा गर्नुभयो हो, ब्रोकरले लिमिट नहालिदिएको पनि हुनसक्छ। त्यस्तै मेरो मात्रै क्वेसन नभएर आम जनताको आम उसको चाहिँ यसो कुराहरू भएर मात्रै मैले यो कुरा गरिरहेको छु होइन। यसमा अन्यथा कसैले पनि नलिनु, किनभने देखिएको बजारमा देखिएको कुरा हो। कहिले पैसा धेरै आउँछ कहिले कम आउँछ, त्यो त स्वाभाविकै हो होइन। तर एक्कासी घट्नु कारण।
ठिक छ श्री सर। यस्तो यो जुन टर्नओभर डिक्रिमेन्ट हुने कुराहरूमा जस्तो तपाईँको जुन कम्पेरिटिभली अलिकति कम देखिया मात्रै हो, धेरै नै डिक्रिमेन्ट भएको चाहिँ होइन है। र अर्को कुरो म साथीहरूलाई एउटा कुरा, म चाहिँ कुन स्कुलिङबाट आएको छु भन्दाखेरि होइन, इभन अघि हाम्रो सुशील सरले पनि कुरा गर्नुभयो, 2200 2300मा धेरै मान्छे ट्रेडरहरू एक्जिट भएर बसे। अफकोर्स म पनि एक्जिटै भएको थिएँ, तर म चाहिँ आफूले गरेको चाहिँ मान्छे भएको हुनाले गल्ती हुन्छ, तर रिपिटेडली त्यही गल्तीलाई रिभिजन गर्नु भनेको झन् बिग मिस्टेक हो। म 2300मा एक्जिट भएँ, फेरि 2500तिर मैले इन्ट्री लिएँ होइन। फेरि पनि साथीहरूलाई भन्छु मिस्टेक हुन्छ, it's okay, तर त्यो मिस्टेकलाई करेक्सन गर्दै तपाईँहरूले रिपिटेडली त्यही मिस्टेक नदोहोऱ्याइकन फेरि चाहिँ करेक्सन गर्दै जानुभयो भने विनर हुन सजिलो हुन्छ होला है। जस्तो मैले 2400-2500मा इन्ट्री नगरेको भए म त यो 400-500 600-700को र्याली त मिस हुन्थ्यो मेरो। सो गल्ती गरिन्छ, मान्छेको ह्युमन नेचर र मान्छेहरूको एउटा उनै हो, तर रिपिटेडली मिस्टेक गर्नु भनेको चाहिँ एकदम प्रब्लम हो। त्यो चाहिँ साथीहरूले करेक्सन गर्दै अगाडि बढ्यो भने फार बेटर देख्छु। त्यही कुरा लो क्यापहरूमा लागू गर्नुहोस् होइन, प्रमोटर चाहिँ तपाईँको लक भएको चाहिँ स्टकहरूमा लागू गर्नुहोस्, खेलाडी भएको स्टकहरूमा फोकस गर्नुहोस् होइन। मैले भनेर होइन, तपाईँ चोइस गर्नुहोस् नगर्नुहोस्, ब्याक टेस्ट गर्नुहोस् न त। मैले भोलिको भोलि पैसा ट्याङ्की ट्याङ्क हाल्नुहोस् त भनेको छैन नि त, ब्याक टेस्ट गर्नुहोस्। हामीहरूले भनेको कुरा बजारमा फ्रुटफुल भएको छ कि भएको छैन त, हामीले भनेको कुराहरू बजारले चाहिँ निर्धारण गरेको छ कि छैन त, ब्याक टेस्ट गर्नुहोस् अनि त्यस पछाडि पैसा इन्जेक्ट गर्नुहोस्। त्यही भएर साथीहरूलाई मिस्टेक गर्नुहोस् तर रेपिटेडली मिस्टेक्स नगर्नुहोस्, त्यो भन्न चाहेँ।
Thank you sir. म एउटा प्रश्न राख्न चाहेँ है। म एउटा प्रश्न के राख्न चाहेँ भने है, हाम्रो यो जुन हाम्रो यो आइकोनिक सिम्बल आउँछ त्यसैबाट एन्सर दिनु होला है। के तपाईँलाई लाग्छ कि अबको लगातार 3 दिनसम्म मार्केट झर्छ या रेड क्यान्डल बनाउँछ जस्तो तपाईँहरूलाई लाग्छ कसैलाई?
लाग्दैन, लाग्दैन सर।
दाइ, मलाई चाहिँ लागिरहेको छ है, बजार अब यसो साइडमा जान्छ जस्तो लागिरहेको छ, सिधा कुरा हो।
होइन, ठिक छ।
अब यो हप्ता 3200 ब्रेक गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
केही करेक्सन चाहिँ आउँछ।
अब यहाँ हाम्रोमा एउटा अब के भन्नु भने तपाईँलाई साइडवेज जान्छ जस्तो लागिरहेको छ होइन?
हाम्रो फाइनेन्सको बारेमा मात्रै कुरा गर्नु।
ठिक छ, अब ठिक छ, साइडवेज गइरहेको राख्छ भने then why you are holding the share? तपाईँ आफ्नो सेयर निकाल्नु पर्ने थियो नि त, कि तपाईँ होल्ड गरेर बस्नुभएको छ अहिलेसम्म?
होइन, मसँग त हाम्रो फाइनेन्स बाहेक म कुनै पनि किन्दा पनि किन्दैन।
होइन, जब तपाईँलाई लागिरहेछ साइडवेज गइरहेछ तपाईँ, त्यसमा त पैसा त तपाईँले होल्ड किन गर्नुभएको त? तपाईँले बेचिसक्नु पर्ने हुन्थ्यो त अहिले।
होइन दाइ, साइडवेज मार्केटमा त चल्ने प्रायः फाइनेन्सै हो नि त। होइन, साइडवेज या नसाइडवेज जहिले पनि चल्ने त फाइनेन्सै हो।
मैले तपाईँ सुन्नु, मैले सोधेको क्वेसन सुन्नु न।
अनि त झन् बढी चल्छ त, किन नकिन्नुहोस् नि होइन।
होइन, ठिक छ, त तपाईँले दिएको उत्तर मेरो प्रश्नको त्यो उत्तर होइन नि त। मैले सोधेको के थियो भने कसलाई लाग्छ यहाँनिर कि मार्केट अबको 3 दिनसम्म लगातार रेड क्यान्डल बनाउँछ जस्तो लाग्छ कसैलाई? नवराज सर, तपाईँलाई लाग्छ? मैले अब
दाइ, तर यस्तो हो नि त, 3 दिनसम्म मार्केटले नेगेटिभ रेड क्यान्डल बनाउनु फाइनेन्सले 3-3% बढ्न नि पायो नि, क्यापिटलाइजेसन धेरै छैन बजार बढ्दा।
तपाईँ कस्तो मान्छे हुनुहुन्छ? यहाँ मैले फाइनेन्सको कुरै गरेको छैन। मैले
माहौल यस्तो छ, माहौल सकारात्मक छ, सबै कुराहरू पोजिटिभ हुँदाखेरि त्यो सम्भावना छैन।
एक्ज्याक्टली, हामीले सम्भावनाको कुरा मात्रै गरेको यहाँनिर होइन। भोलि के हुन्छ I don't know, भोलि भूकम्प जान्छ कि कोही मर्छ कि कोही बाँच्छ I don't know होइन। भोलि हामी हुन्छौँ हुँदैनौँ मलाई पनि त्यो पनि थाहा छैन। तर मैले एउटा कुरा के हेरेको भने हामीले हेर्ने भनेको एउटा सम्भावना हो। सम्भावना हामी के हेर्दैछौँ भने अबको लगातार 3 दिनको नेगेटिभ सर्किट इम्पोसिबल है, मलाई लाग्दैन। अब भइहाल्यो भने ठिक छ, त्यसपछि मैले आफ्नो मेरो ज्ञान बढाउनु पर्ने हुन्छ होला, या म धेरै अनुभवमा अलिकति कच्चा रहेछु भन्ने कुरा म बुझेर म फेरि कोहीसँग ज्ञान लिन आउला होइन। तर मलाई लाग्दैन 3 दिनसम्म यो मार्केट रेड क्यान्डल बनाउँछ। 3 दिनसम्म रेड क्यान्डल बनाएन भने के 3 दिनसम्म साइडवेज बस्छ त? त्यो पनि सम्भावना म कम्ती देख्दैछु। त्यसपछि मतलब के हो? मार्केटले मुभमेन्ट लिन्छ। मार्केट मुभमेन्ट लियो भने अब मार्केट जाने भनेको माथि नै हो। भोल्युम हेर्नुहोस्, अहिले पनि 20 अर्बको भोल्युम भनेको not a joke, यो कुनै किसिमले पनि कम्ती होइन है। लास्ट बुलको अल टाइम हाई भनेको 21 अर्ब चान्चुन थियो होइन। त्यसले गर्दा 20 अर्बको भोल्युम आउने बित्तिकै आत्तिनुपर्ने अवस्था केही पनि छैन। र जसले यो नेगेटिभ न्युज फैलाउँदैछ कि त उनीहरूले बेचेर बसेको हुनुपर्छ कि उनीहरूलाई अहिले धेरै कुरा अहिले सिक्नुपर्ने बाँकी छ जस्तो लाग्छ। नवराज सर।
होइन, हामीले हरेक कुरामा के हेर्ने हो भने कतिपय कुरा कतिपय समयमा चाहिँ सबै कुराबाट सकारात्मक कुराहरू मात्रै आउँछ, एउटा माहौल मात्रै राम्रो देखाइन्छ, तर बजारले त्यसको रियाक्ट त्यो हिसाबमा गर्दैन। त्यो भनेको चाहिँ एउटा माहौल राम्रो बनाउन खोजेको तर खोज्दा खोज्दै नसकेको भन्ने अवस्था हुन्छ। तर अहिलेको कन्डिसन भनेको चाहिँ म्यानिपुलेट गरेर अथवा राम्रोको लागि राम्रो भनिदिनु पर्ने अवस्था छैन। लगानीकर्ताहरू आफै पोजिटिभ छन् कि अहिलेको गभर्मेन्टले अथवा अहिलेको पोलिसीले अहिलेको बेलामा बजार बढ्ने हो, बजार माथि जाने हो भन्ने जब तपाईँलाई, मलाई, अर्कोलाई अर्कोलाई भान हुन्छ नि, त्यसपछि बजार त डेफिनेटली आफ्नो तरिकाले अगाडि बढिहाल्छ। यो भन्दै गर्दा कुनै स्टक रातो नै नहोला, कुनैमा करेक्सनै नहोला, त्यो भन्नु हुँदैन, त्यो भन्नु मूर्खता हो। तर हुनसक्छ करेक्सन, तर मलाई लाग्दैन कि जुन तरिकाले हामी चाहिँ बजार तल झर्छ भनेर आत्तिनु पर्ने अथवा अब बजार तल जाला भन्ने सम्भावना चाहिँ 90% मान्छेको मनमा चाहिँ छैन र मेरो मनमा पनि छैन है। मैले भन्ने चाहिँ यति।
हो, यो अब जस्तो अब जुन अहिले तपाईँको मार्केट साइडवेज लागेको छ र अब धेरैले तपाईँको अब यो युट्युबमा हेर्दा पनि अब ल अब किन्न हुन्न, अब यो अल टाइम हाईमा, पुरानो अल टाइम हाईमा आउन थालेछ भन्ने कुरा आइरहेछ। तर मार्केटमा तपाईँको भोल्युम त आएको छ नि, 18-20 अर्ब भनेको त्यो सानो रकम पनि होइन, भोल्युम आइरहेछ। अब हामी जस्ता अब भनौँ 50-60 लाखका या 1 करोडका पोर्टफोलियो भएकाले बेचेर बसेछन् भने मानौँ, मैले नबेचे होला, त्यो अलग कुरा हो। धेरै जसोले अब बेचेछन् भन्ने सुन्न आउँछ होइन। अब मेरो सर्कलमा यसो बुझ्दा पनि यसरी बेचियो यार, यस्तो भयो भन्ने कुरा गर्छन्। तर किन्न त किनेछ नि, त्यो कसले किनेछ त? त्यो बिग मनीले किनिरहेछ। अब सबै डराएको बेलामा किन्ने को हो त? बिग मनी हो। अब त्यो कस्ता मान्छेले किनेछन् त भन्दाखेरि भोलि यो मार्केट माथि जो जाने हो, माथि जो जाँदैछ भन्ने उनीहरूलाई कन्फर्म भएको छ, त्यही भएर किनेछ। अब तिनी बेचेर बसेकाले।
तपाईँहरूलाई एउटा कुरा म के जोडिदिन्छु भने यो कुरामा तपाईँहरूको एउटा आफ्नो क्लोज कुनै साथी सर्कल छ भने त्यो साथी सर्कलमा तपाईँले बुझ्नुहोला, जसले यो सिक्ने सिकाउने पसल खोलेर अथवा आफ्नो ग्रुप बनाएर ट्रेडिङ गर्छन् अनि युट्युबमा भिडियो बनाएर हाल्छन् नि, मैले चाहिँ रङ्गे हातै पक्रेको छु। मैले रङ्गे हात कस्तो पक्रेको छु भने फलानु कम्पनीको भिडियो बनाउने, त्यसमा म नराम्रा नराम्रा पोइन्ट समेटेर भिडियो बनाउँछु अनि त्यो भिडियो हामी सबैले सेयर गरौँ, घट्छ, हाम्रो टिमले उठाउँ, अनि म फेरि त्यसका पोजिटिभ कुराहरू समेटेर यो चाहिँ यस्तो सुधार भएछ, यो भएछ, यो भएछ भन्छु, अनि त्यो बेलामा हामी बेचौँला भनेर बजारमा मजाले नाम चलेको मान्छेले, राम्रैसँग युट्युबमा लाइभ ट्रेडिङ गराउने मान्छेले भनेको मेरा कानले सुनेको छ कि अरू कसैको युजरबाट, उनीहरूले मलाई त युजर दिँदैन थियो, अरू कसैको युजरबाट। यो कुरा मैले क्लब हाउसमै उहाँलाई यो कुरा तपाईँले यस्तो कुरा गरे हो कि होइन भन्दाखेरि पब्लिकले त मलाई त्यस्तो नगरिदिन्न भन्नुभयो कि उहाँले। भनेपछि तपाईँहरू युट्युबको भिडियो सुनेर यो सुनेर त्यो सुनेर भन्दा पनि साँचो के हो, अहिलेको अवस्था के हो भनेर अलिकति आफूले पनि अनुमान गर्नुहोस् कि यो बजार हो, बजारमा सत्य बोलो भने मान्छेले कसरी कमाउँछ त? कमाउनुको लागि त केही न केही त उनीहरूले झुटो बोल्लान् नि त, केही न केही त गर्लान् नि त, त्यो पनि हेर्नुपर्छ।
नवराज दाई, यही क्लब हाउसबाट मध्येबाट एकजना अहिले त्यहाँ तल हुनुहुन्छ पनि होला होइन, एकजना भाइ चाहिँ सर्जिकलको काम गर्नुहुन्छ होइन, यी यहाँ टेकुमा उहाँको अफिस रहेछ ब्लू क्रसको छेउमा होइन। उहाँले मलाई मेसेज, ब्याक च्यानल मेसेज गरेर मसँग नम्बर माग्नुभयो, मैले उहाँलाई मेरो नम्बर पठाइदिएँ। उहाँले बिहिबारदेखि लिएर अहिले आज बिहानसम्म मलाई पटक पटक फोन गर्दा एकपल्ट भेट्नु पर्यो भनेर। अनि मैले उहाँलाई भने ल ठिक छ आज भेट्ने भनेर मैले उहाँलाई बेलुका 6 बजे यहीँ मेरै घरको अगाडि यहाँ टेकुमा मैले बोलाएँ। टेकुमा बोलाएपछि ल बसेर चिया खाएर एकछिन कुरा गरौँ भन्दाखेरि म गएँ, चिया खान गयौँ, बसेर चिया खायौँ, कुरा गऱ्यौँ। कुरा गर्दाखेरि दाइ त्यो केटो भर्खरको 24 वर्षको केटो रहेछ है। फेरि कसरी भने चङ्गुलमा फसेको रहेछ। कस्तो भने यही दाइले अहिले भने जस्तै त्यस्तै कुनै ऱ्याकेट रहेछ जुन मान्छेले आफूले किनेपछि आफ्नो बेच्नको लागि जुन टुप्पोमा मार्केटिङ गर्छ त्यो मार्केटिङको शिकार भएको रहेछ त्यो केटो है। उसले यस्तो समयमा यस्तो मार्केट चलेको बेलामा एउटा स्क्रिप्टमा 4 लाख, एउटा स्क्रिप्टमा 2 लाख, भर्खर 24 वर्षको केटो रहेछ है। त्यसरी पैसा गुमाएर बसिरहेछ। अब के गरौँ दाइ भनेर मलाई सोध्दै थियो होइन। मैले मेरो बेस्ट अफ नलेज मैले उसलाई एउटा यस्तो आइडिया सिकाएको छु होइन, त्यो मैले उसलाई भने, उसले भन्छ हुन्छ दाइ अब म चाहिँ यही गरौँला भनेर। अनि मैले भने न मेरो किता तिमीलाई मैले बेच्नु पर्ने न तिमीलाई सस्तोमा बेचाएर मैले किन्नु पर्ने छ, यस्तो अवस्था मेरो अहिले छैन, न मसँग लाखौँ किता छ कि मलाई बेच्नको लागि मैले मार्केटिङ गर्नु परोस् र मलाई कसैले फसाउनु परोस्, न त्यस्तो मलाई चाहिएको छ, न म त्यस्तो आजसम्म कसैको गरेको छु। र यत्रो हामी यहाँ 1500 जना छौँ होला होइन, मेरो रेपुटेसनमा कसैले पनि आजसम्म औँला उठाउन सकेको छैन कि सुशील सरले कसैसँग गलत कुरा गरेको छ भनेर। त्यो भाइलाई मैले सम्झाइसकेपछि त्यो भाइले भन्यो हुन्छ सर तपाईँले भनेअनुसार नै मैले गर्छु होइन, तर त्यो केटो चाहिँ चङ्गुलमा तपाईँले भने जस्तै नवराज सर, यी जुन युट्युबरहरू छन् या जुन आफूलाई ठुला भनाउनेहरू जति छन् जुन गएर इन्टरभ्यू दिने गर्छन्, यार म पनि एउटा संस्थाको अध्यक्ष हो, आजसम्म मेरो एउटा इन्टरभ्यू कहीँ पनि छैन। कतिजना बोल मार्केट नै त्यस्तो छैन कि हामी बोलेको कुरा मार्केटमा लाग्ने खालको छँदै छैन। कहाँका विज्ञ हुन्? म मार्केटमा तपाईँहरू जस्तै एउटा लगानीकर्ता हो, म कहाँको विज्ञ भएँ? म त झन् यहाँ आएर सिकेर म आफ्नो लगानी गरिरहेको छु भने म त्यत्रो विज्ञ भएँ त गएर इन्टरभ्यू दिन सक्ने? इन्टरभ्यू भनेको त यार एउटा भ्यालिड पोइन्ट हुन्छ यार, त्यहाँनिर भनेको आफ्नो विज्ञता दर्शाउने हो। जो आएको छ तपाईँ इन्टरभ्यूमा हेर्नुहोस् न, नचिनेका मान्छेहरू आएर दिइरहेछन्, केही मतलब छैन त्यहाँनिर। तपाईँ जानुहोस् भन्नुहोस् मलाई इन्टरभ्यू दिन्छ, welcome, आउनुहोस् दिनुहोस्, त्यो पनि फ्री, तपाईँले क्वेसन लेखेर दिन्छन्। त्यस्तोमा गएर के फाइदा? पब्लिसिटी मलाई चाहिएको पनि छैन, मलाई पब्लिसिटी गर्नु पनि छैन, तर जसले गरिरहेछ त्यसले त्यसको त्यो मान्छेलाई के लाग्छ, एउटा नर्मल मान्छेलाई के लाग्छ भने ओहो यो इन्टरभ्यू दिइरहेछ पक्कै विज्ञ होला, अनि उसको चङ्गुलमा फस्छन् क्या मान्छेहरू। भएको यही हो दाइ। अहिले तपाईँले ठिक भन्नुभयो, त्यो ऱ्याकेटको पर्दाफास तपाईँले गर्नुभयो। धेरै धेरै धन्यवाद छ दाइ तपाईँलाई।
त्यो कोही मान्छेले इन्टरभ्यू दिइरहेछ भने मात्रै 5 मिनट त्यसको कुरा सुन्यो भने अनुमान गर्न सकिन्छ 90% कि त्यो कस्तो खालको मान्छे हो के हो भनेर, होइन? त्यतिसम्म चाहिँ सकिन्छ है।
केही कुराहरू मेरा धारणाहरू यहाँहरूका अभिव्यक्तिमा आइसकेका छन्। कतिपय कुराहरू राज्यको र निजी क्षेत्रका बीचमा सबै कुरा मिल्छ भन्ने चाहिँ जरुरी हुँदैन, तर अधिकतम भन्दा अधिकतम निजी क्षेत्रका कुराहरू जो आम व्यवसायको हितमा छन् त्यसलाई राज्यले सुन्नुपर्छ, कान खोलेरै सुन्नुपर्छ, यसमा कुनै दुविधा भएन। अघि बिहान नैदेखि।
नवराज सर, तपाईँ कन्टिन्यू गर्नु न।
होइन, मैले सके हो, मैले सके हो।
होइन
त्यही भएर मैले साथीहरूलाई
नवराज सर।
होइन,
मैले साथीहरूलाई यति चाहिँ भन्छु।
नवराज।
तपाईँले केही गहन कुरा गर्दै हुनुहुन्थ्यो एउटा, मलाई कम्प्लिट गराउनुहोस् त पहिले त्यो कुरा। हजुरले केही बोल्न खोजिरहनु भएको थियो, एकदम स्पष्ट रूपमा राख्नुहोस् न। यहाँ तपाईँको अनुभव हामीलाई चाहिएको छ कि।
होइन, नै नै, त्यस्तो त्यस्तो छैन सुशीलजी। मैले जुन कुरा तपाईँले सोध्नु भएको थियो त्यो कुरालाई मैले क्लियर गरिदिइसकेको छु। कुरो यति हो, बाहिर मान्छेले जे देखाउँछ भित्र पनि त्यही तरिकाले कारोबार गर्ने मान्छेहरू सायद बजारमा 10% मान्छेहरू त्यस्ता छन्। ती मान्छेहरू, कतिपय मान्छेहरू अगाडि आउलान्, कतिपय पछाडि पर्दा पछाडि नै बस्छन्। मोस्ट अफ the 90% मान्छेहरू भनेको चाहिँ जसरी हुन्छ फन्डा लाएर हुन्छ कि मान्छेलाई झुक्याएर हुन्छ कि भ्रम छरेर हुन्छ कि कमाउ भन्ने उद्देश्य हुन्छ। त्यही भएर जसको कुरा सुन्यो त्यसलाई चाहिँ त्यो आँखा चिम्लेर विश्वास गर्नुभन्दा पहिला उसले बोलेका कुराहरू त्यसको रिजल्ट बजारमा निस्किएको छ कि छैन, त्यो अनुसार लागू भएको छ कि छैन, त्यो चाहिँ हामी सबैले हेर्नुपर्छ है। यो कुरामा चाहिँ विचार गर्नुहोस् भन्छु। अरू मेरो भन्नु केही छैन। ल, म चाहिँ अब बिदा लिन्छु।
सुशील सर, जस्तो सुशील सरले भनेको कुरालाई मैले यसरी टुङ्गाइदिएँ होइन। अब भनौँ न साथीहरूले चाहिँ नि युट्युबहरूमा ए 3200 अब यो कट्दैन, अब घट्न लाग्यो, दुई तिन दिन साइडवेज बस्यो भनेर जुन डर देखाइरहेछन् नि होइन। मेरो एउटा सिधा थिङ्किङ क्या, सिधा कुरा भनेको जस्तो 3 वर्ष 4 वर्ष अगाडि हामीले एउटा जुत्ता 3000मा किन्यौँ भने अहिले त 3000मै पाउँछ मार्केटमा। त्यति बेलाको भोल्युम अहिलेको भोल्युम अनि टाइम भ्यालु अफ मनी भन्ने हुँदैन मार्केटलाई। यो कुरो सबैजनाले एकदम बुझ्न जरुरी छ क्या। त्यो भएर मलाई चाहिँ त्यसै अघि सुशील सरले भनेको एकदम सही छ होइन। डराइहाल्नुपर्छ, लगानी गर्ने आफूले हो, आफ्नो सोच हो, कसैलाई सोचेर पनि होइन। तर जसरी डर देखाइरह त्यो डरसँग डराउनु पर्छ भन्ने चाहिँ छैन है।
ए, यो हाम्रो जुन अहिले कुरा छ त्यसमा दिपेन दाईको के छ भनाइ एकपल्ट बुझौँ न हामी पनि।
अनि म एकछिन बाहिर थिएँ, हजुरको के कुरा थियो अलिकति फेरि मलाई?
होइन दाइ, मेरो मेरो भनाइ के थियो भने यहाँ एक दाइ एउटा कुरा म फेरि रिपिट गरेँ, तपाईँ हुनुहुन्न थियो होइन। यही क्लब हाउस मध्येको एकजना भाइले मलाई 3 दिनदेखि कन्ट्याक्ट गरिरहेको थियो होइन। अनि ऊ चाहिँ अनि आज भेट्ने मौका पाएँ, उसले मलाई आज कन्ट्याक्ट गर्यो, टेकुमै आएछ, भेट्यौँ हामी होइन। उसले ऊ दाइ चङ्गुलमा परेको रहेछ क्या, यो जुन विज्ञ भनिदिएहरू जुन छ, जुन इन्टरभ्यू दिइरहेछन् होइन, आएर यो हुन्छ त्यो हुन्छ, मार्केट घट्छ बढ्छ, यो किन्नुहोस् त्यो किन्नुहोस् भने त्यस्तो चङ्गुलमा परेर सब हाइड्रो किनेर बसेको रहेछ दाइ। यस्तो टप टपको हाइड्रो किनेको छ दाइ, यस्तो मार्केटमा मान्छेले पैसा बनाइरहेछ, त्यो बिचरा चाहिँ गुमाएर बसेको छ क्या। अनि यस्ता मान्छेहरूको लागि दाइको के छ विचार, जसले मार्केट जुन यो हाम्रो लाइभ टेलिकास्टबाट हुन्छ कि यो युट्युबबाट हुन्छ कि यो जुन मान्छेहरूले जुन भ्रम फैलिरहेको, अहिले पनि तपाईँ हेर्नुहोस् दाइ, त्यो तपाईँको फेसबुकभरि तपाईँ हेर्नुभयो भने मार्केट यहाँबाट माथि जाँदैन, योभन्दा तल जाँदैन, योभन्दा माथि जाँदैन, यस्तो उस्तो भनेर थाना थरीका मान्छेहरू आएर यस्ता यस्ता प्रचार जसको कुनै अथेन्टिसिटी छैन, जसको कुनै बोलीको भ्यालु छैन है, त्यसलाई मान्छेहरू के गर्ने दाइ? यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने र हाम्रो साथीभाइहरूलाई त्यहाँबाट कसरी जोगाउने भन्ने कुरा मलाई आज यस्तो पीडा परेको छ दाइ त्यो भाइको कुरा सुन्दाखेरि। यही हाम्रो क्लब हाउस मध्येको चिनेको भाइ हो दाइ।
यस्तो छ कि हजुर, God help those who help themselves. आफूलाई आफूले जोगाउने हो, अरूले आएर जोगाइदिने होइन। खाना तपाईँ आफैले खाने हो, कसैले आएर चबाइदिने होइन है। सो उहाँले कसको कुरा सुन्नुहुन्छ, उहाँको कुरा हो। हामीले मात्र राम राम भन्न सक्छौँ, कान थाप्न सक्दिनौँ। कारण के हो भने सुन्ने सबैको फैसला त उहाँको हो। अब कसको विज्ञको चुङ्गलमा परेको छ, के परेको छ, त्यसमा हामीले चाहिँ के भन्न चाहिन्न। अर्को कुरा, तपाईँ हेर्नुहोस्, हामी लगानीकर्ताहरू त कस्ता छौँ भने अमरेश सिंह जसले तपाईँको लगानीकर्ताहरूको लागि यति नराम्रो बोल्दा पनि, सबैलाई दलाल भन्दा पनि त्यससँग लगानीकर्ताहरूले नै स्टेज सेयर गरिरहेछ। लाज हुनुपर्ने नि अलिकति। र त्यसको हरेक कुरामा होमा हो भन् लगाइरहेछ। यो कुराहरूलाई पनि यदि जबसम्म निरूपण भए हुन्न, यिनीहरूको कुराको सिद्धिकरण हुन्न, जबसम्म यस्ता लगानीकर्ताहरूलाई हामी बोयकट गर्दैनौँ तबसम्म मार्केटको सुधार त हामीले बिर्सिँदा हुन्छ है। धन्यवाद।
दिपेन दाई। हेलो।
हजुर हजुर।
मैले एउटा कुरा के राख्न चाहेँ भने जस्तो अहिलेको मार्केट चाहिँ कस्तो भइरहेछ भन्दा पहिलाको विज्ञहरू अब यो पोर्टफोलियो म्यानेजमेन्ट सिस्टम सर्भिस दिनेहरूले चाहिँ अब एउटा बिचमा चाहिँ अब 2700 2600तिर करेक्सन कुरेर बसे होइन, तर मार्केटले चाहिँ त्यो दिएन। मार्केट कस्तो चेन्ज भइदियो भन्दाखेरि अब अहिले चाहिँ तपाईँको अनलाइन छ होइन, मान्छेले एनी टाइम जहाँबाट नि कोल्याट्रल लोड गरेर किन्न सक्ने अवस्था छ। अब टेक्नोलोजीको चेन्ज भइदियो। तर हाम्रो कतिपय हाम्रो दिग्गजहरू भनाउँदाहरू चाहिँ के छ भन्दा पहिलाको जस्तो ट्रेन्ड छ अनि उहाँहरूले जे भन्यो त्यस्तै खालको मार्केट चल्छ भन्ने खालको अनुसार उहाँले चाहिँ ग्यारेन्टी गरेर अनि मार्केटमा चाहिँ तपाईँले अघि भने जस्तो चाहिँ यो के अरे 1000 2000 लिएर अनि ग्रुप चलाउने अनि मैले भनेको ठिक छ भनेर उहाँले इन्भेस्टर गराउनु भयो। तर पछि के भइदियो भन्दाखेरि अब त्यो उहाँहरूले भनेअनुसार मार्केट अब त्यो हिस्ट्री रिपिट भएन। त्यो भएपछि उहाँहरूले चाहिँ के गर्न थाल्नुभयो भन्दाखेरि अनि अब फैलाउने नचाहिने कुराहरू गर्ने होइन, मार्केटलाई म्यानिपुलेसन गर्ने अनि फेसबुकमा स्ट्याटस लेखेर अनि नचाहिने कुराहरू मार्केटलाई घटाउने अनि त्यसपछि दाइलाई गाली गर्ने गरेर कसरी हुन्छ नि अब मार्केट त घटाउनु पऱ्यो। उहाँहरूको चाहिँ त्यो जुन एउटा त्यो भ्रम छ नि त्यसलाई सत्य बनाउनको लागि अनि यो अनि अफवाह फैलाउने कामहरू चाहिँ बढी भइरहेको जस्तो लाग्छ दाइ मलाई होइन। मैले गलत भयो भने चाहिँ दाइ माफ गर्नु होला।
ठिक कुरा हो ताराजी, एकदम सही कुरा। फेरि मैले भने हाम्रो युनिटीमै पावर छ, हामी युनाइटेड छौँ, हामी लगानीकर्ताहरू अगाडि बढ्छौँ र नियमकारी निकायहरूलाई खबरदार सधैँ गर्छौँ र उहाँहरूलाई सिस्टमलाई अझै दुरुस्त बनाउनको लागि हामी हेल्प पनि गर्छौँ र उहाँहरूले बनाउनु पनि पर्छ, यो उहाँहरूको कामै हो। सो यस्ता कुराहरू आइरहेको छ। बुल मार्केटमा मान्छेहरूले घटाएर किन्न खोज्नको लागि थुप्रै षड्यन्त्रहरू प्रयोग गर्छन्, तर हामीलाई थाहा छ होइन, स्पेसल्ली फाइनेन्समा कि तपाईँको मार्केटलाई आउटबिट गर्छ र फाइनेन्सको इन्डेक्सको हाम्रो जुन धारणाहरू छन् त्योहरू सबै पुरा हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र फेरि मैले भने डबल भएपछि आधी बेच्ने हो, यति मात्र फर्मुला लिएर हिँड्ने हो, अब अरू केही सोच्नु पर्दैन है। जय सियाराम।
हस् दाइ, धन्यवाद दाइ, हस् हस्, जय श्रीराम।
साथीहरू एकैछिन मलाई बोल्न दिनु है साथीहरू। जस्तै मैले हाम्रो जय सियाराम सरसँग एउटा कुरा के राख्न चाहेँ भन्दाखेरि हामीले सबै न्युज पोर्टलहरू र यो डेली मार्केट रिभ्यू गर्ने साथीहरूको युट्युब मार्फत इभन क्लब हाउसमा पनि मैले सुनिरहेको छु र मैले हिजो र आज चाहिँ त्यसलाई अलिक समय दिएँ। उनीहरूले अलि अगाडि के बोलेका रहेछन् र अहिले चाहिँ उनीहरूले कसरी रिभ्यू गरिरहेछन् र यो काहीँ हाम्रो फुलबारी सेक्टरसँगको उनीहरूको रिभ्यू के रहेछ त, उनीहरूको जेनराइजेसन के रहेछ निष्कर्ष भन्ने कुरा हेरेको थिएँ। र त्यो एक महिना र अहिले चाहिँ भास्ट डिफ्रेन्ट देखेँ सर मैले। किन भन्नुहुन्छ भने बिचशाला जस्ता धेरै अनलाइनहरू छन् जसले चाहिँ फुलबारी हाम्रो फाइनेन्स सेक्टरको ग्रोथ चाहिँ स्वाभाविक हो, किनकि यो बुल हो र यो अगाडि जाने हिम्मत पनि राख्छ भन्ने कुरा देखिँ। र पहिला पहिलाका केही अलि चाहिँ मोडरेट खालका चाहिँ इन्टरभ्यू दिने युट्युबमा दिनेहरूले पनि यो स्वाभाविक हो, यो धेरै माथि जान सक्छ भनेका छन्। र डेली मार्केट रिभ्यू गर्ने केही पहिलादेखिकै युट्युबर साथीहरू विशेष गरी उहाँहरूले पनि यो अस्वाभाविक होइन, यो जान्छ फाइनेन्स त अगाडि भनेकै देखि कसै कसै साथीहरूले एउटा दुइटाले भन्नुभएको भने त्यो मलाई थाहा छैन। इभन तपाईँको मेरो लगानीले गर्ने युट्युब र उसमा चाहिँ पोर्टलहरूमा नि हेरौँ, त्यो पनि पोजिटिभ छ देख्छु म चाहिँ। त्यसले गर्दाखेरि मार्केट बुलतिरै उन्मुख छ। यो कारोबार कतिको भयो कतिको भएनसँग सम्बन्धित रहेन। मेरो आफ्नो विचार चाहिँ अरू केही सेक्टरहरूमा चाम आउन नसक्दाखेरि अलिकति भने जस्तो भोल्युम नआएको होला, त्यो आइहाल्छ, त्यो केही समस्या भएन। अब ब्याङ्कहरूले खुरु खुरु तपाईँको चाहिँ सेयर लोन दिइराखेका छन्, त्यो पैसा आउने त यहीँ हो, अरू केही गरे बापत त सेयर लोन पाउन सकिँदैन, त्यहाँबाट पैसा ल्याएर अन्त हाल्न नि सकिँदैन, यो त हामीलाई थाहै भएको कुरा हो। त्यसले गर्दाखेरि यो खास गरी महाराजको दरबार भन्ने एक्सट्रिम बुल रुम हो। यहाँ कोही आएर भ्रममा पर्नु नि आवश्यक छैन जस्तो लाग्छ। र हामी मोडरेटरले जे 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 भन्दा पनि मेन कुरा चाहिँ मार्केट एनालाइसिस गरेर सबैसँग बुझेर कार्यक्रमहरूमा गएर हिजोदेखिका बुल र बियरहरू सहनु भएको हिसाबले जय सियाराम सरले यसमा चाहिँ हामी अलिक बढी चलाक हुनुपर्छ जस्तो लाग्छ। यदि म काहीँ गलत छु भने जय सियाराम सरले सच्याइदिनुहुन्छ जस्तो लागेको छ मलाई। Thank you. के छ, मैले मात्रै नसुनेको हो कि कोही नबोल्नु भएको हो?
हजुर, कोही बोल्नु भएको छैन सर।
सुनेछ सर, सुनेछ।
ए ठिकै छ सर, व्यस्त हुनु होला। ठिकै छ, यो विषयमा केही साथीहरूले केही छ भने राखौँ होइन। यो चाहिँ मेरो हजुरहरूले हेर्दा पनि हजुरको खोजीले के देखाउँछ भन्ने कुरा हो। तर मेरो निष्कर्ष चाहिँ हिजोको भन्दा हप्ता र दिनदिनै फुलबारी सेक्टरको चाम बढ्दो छ र अरूले हेर्ने दृष्टिकोण पनि राम्रो छ। किन यो भयो भन्दाखेरि उहाँहरूको पनि स्वाभाविक रूपमा इन्ट्री यसमा भएको छ भन्ने कुरै होला सायद, किनभने आफ्नो इन्भेस्ट नभएसम्म त हाम्रो यो प्राय पोजिटिभ ढङ्गले त लिइने चलन छैन, पोजिटिभ भए तापनि जस्तो लाग्छ है मलाई। अब एक दुई दिन घट्ने बढ्ने भन्ने कुरा यो स्वाभाविक हो। लास्ट विकको हामीले यदि ओभरअल रिभ्यू हेर्छौँ भने चाहिँ प्लस थ्रीभन्दा चाहिँ पर्सेन्टभन्दा माथि नै छ हाम्रो फाइनेन्स सेक्टर चाहिँ। यो पक्कै हो। यसमा चाहिँ हामीले खासै डाउट गर्नुपर्ने ठाउँ चाहिँ डेटाहरूले चाहिँ दिँदैन है।
साथीहरू, हाम्रो सरले एकदम सही कुरा भन्नुभएको छ कि सम्पूर्ण व्यक्तिहरू अब छिर्न चाहिरहेछन् फाइनेन्स, तर उहाँहरूले इन्ट्री पोइन्ट पाउनु भएको छैन र इन्ट्री पोइन्ट तल त पाउनुहुन्न, माथि नै छिर्नुपर्छ र अहिले पनि छिर्दा चाहिँ डबल ट्रिपल हुन कुरा त्यस्तो ठुलो कुरा होइन। फेरि पनि म अब रिपिट गर्न चाहेँ लास्टमा अन्तिममा 4-4 अरब रुपियाँ जो मान्छे फाइनेन्समा मात्र लगानी गर्नुहुन्छ उहाँहरूले अप्रुभ गराएर राख्नु भएको छ, सुशील सरले पनि भन्नुभएको छ भने मलाई डर लागिरहेछ भोलिका दिनमा कति मार्केट बढ्न सक्छ, त्यो कुरा आकलन गर्नु होला। किता जस जे भए पनि आफ्नो जोगाउनु होला फाइनेन्समा, त्यति मैले भन्न चाहेँ। र भोलिका दिनहरू धेरै सुखद हुन्छन्, हामीहरू साथ पनि हुन्छन् र म I'm proud of all my finance army. धन्यवाद हजुर।
Thank you दाई।
आजलाई करिब सक्यो, अब रुम इन हुन्छ है साथीहरू, किनभने धेरै कुरा सुनिहाल्यो।
उम्,
ल सबैलाई धन्यवाद भनौँ। त्यही होइन त, भोलि ट्रेड गर्नु पर्ला।
ठिक हो, हाम्रो रमा म्याडमको कुरा सुनौँ अनि गोमा म्याडमको कुरा सुनौँ।